बालेन शाह सङ्गठन नभएको तर युवाले अत्यधिक रुचाएको पात्र हुनुहुन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खास गरी विशेष उमेर समूह पनि छैन, विशेष पेसा पनि सबैतिर पुगेको छ। तर बालेन शाह चाहिँ यस्तो डेडिकेटेड उमेर समूहको बिचमा वा पेसा समूहको बिचमा पुग्नु भएको छ। टाउको गनेर अथवा होइन त्यो फेसबुकको लाइक कमेन्टलाई गनेर यो पार्टी चाहिँ बलियो हुन्छ भन्ने त्यो चाहिँ अलिकति वैज्ञानिक हुँदैन होला। जनताले जे अपेक्षा गरेको त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो सडकमा आएको होइन बालेन शाह हाई हाई भन्ने जुन नारा छ त्यो नारालाई मतपेटिकासम्म पुर्याउन त त्यो थुप्रो फ्याक्टरहरू इन्भल्भ हुन्छ। कुलमान घिसिङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर बाहिरिँदाको फाइदा, सबैभन्दा बढी फाइदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको देख्छु मैले चाहिँ। रास्वपा अहिले 77 जिल्लाको प्रत्येक गाउँमा पुगिसकेको छ। समर्थकको रूपमा वा चर्चाको रूपमा काठमाडौँ 4 नम्बर क्षेत्र छोडेर सरलाई जानु पर्दैन। त्यो आफैमा के हो भने गगन थापाले पार्टी लिड गर्दै गर्दा आम मतदातालाई फरक पर्दैन भन्ने म्यासेज त्यो पहिलो प्रमाण हो। गगन थापा चाहिँ नेपाली काङ्ग्रेसहरूको बिचमा पपुलर हो। बालेन शाह वा रवि लामिछाने जस्तो आम मान्छेको मौकामा पपुलर छैन। राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको बिचमा नै प्रतिस्पर्धा हुन सक्छ क्या। अब तत्कालै यो चुनाव पछाडि तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टी वा सोसरको बलियो र इन्फ्लुएन्सियल पार्टी आउला भन्ने मलाई लाग्दैन। कुनै पार्टीले बहुमत ल्याएर सत्ता सम्हाले पनि नसम्हाले पनि नेपाली नागरिकले त्यसलाई स्वीकार्नु वा त्यसको साक्षी बस्नुको अर्को विकल्प हुँदैन।
राम सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
राम सर चाहिँ समाजशास्त्र प्राध्यापन गर्नुहुन्छ र पोलिटिकल सोसियोलोजिस्टको विद्यार्थी हुनुहुन्छ र उहाँ चाहिँ धेरै गाउँठाउँ घुम्ने, त्यहाँको चाहिँ मानिसहरूसँग अन्तर्क्रिया गर्ने धेरै गरिराख्नुहुन्छ र यो पछिल्लो समय चाहिँ जेनजी मुभमेन्ट र अहिलेको इलेक्सन पछि अथवा चुनाव घोषणा भइसकेपछि पनि उहाँ धेरै ठाउँ पुग्नु भएको छ, मतदातासँग अन्तर्क्रिया गर्नुभएको छ। आज हामी बेसिकल्ली यो चुनाव घोषणा पछाडि नेपाली मतदाताको चाहिँ मनोविज्ञान, उहाँहरूले के सोचिरहनु भएको छ, यो विषयमा सरले गर्नुभएको चाहिँ अध्ययनको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ फागुन 21 गते चुनावको लागि चाहिँ उम्मेदवारी दर्ता भइसकेको छ। तपाईँले यो बिचमा धेरै मतदाताहरू नेपालीहरूलाई भेट्नु भएको छ, उहाँहरूको मनोविज्ञान चाहिँ कस्तो छ?
हजुर। अनि यस्तो छ, चुनाव अझै पनि यो सहरको नजिक नजिक चाहिँ चुनाव भन्ने कुराले अलिअलि छुन थालेछ। सहरदेखि टाढा खास गरी सदरमुकाम बजारदेखि अलिक पर पर गाउँहरूमा अझै पनि चुनाव आयो भनेको छ, तर मान्छे त्यति धेरै चुनावसँग इन्ट्रेक्सन गरिरहेको मैले पाएको छैन। हिजो मात्रै म धादिङबाट फर्केको होइन, हिजो बेलुका फर्केको, त्यहाँ जाँदा पनि त्यो सर्वसाधारणमा ए चुनाव चाहिँ हुने भयो भन्ने टाइपको कुरा त्यस्तो छ। त्यसरी भनेको त्यो जति सहरबाट अथवा बजारबाट टाढा टाढा जान्छौँ चुनावको त्यो अहिले भइहाल्छ भन्ने प्रभावमा चाहिँ अलिक कमजोर देख्छु। तथापि सबै नेपालीहरू त्यो चुनावबाट चाहिँ जानकार छन्। फागुन 21 मा चुनाव हुँदैछ अनि यो चुनावमा यो राजनैतिक दलले चाहिँ सहभागी हुँदैछ, अहिलेको राजनैतिक दलहरूमध्ये यो दल चाहिँ बढी चर्चामा छ भन्ने कुरा चाहिँ सम्म भन्ने मोरलेस सबै मान्छे चाहिँ मैले त्यो अपडेट भएको पाएको छु हिजोसम्मको कुरा गर्दा चाहिँ।
नेपालमा चाहिँ यो चुनाव आउँदाखेरि चाहिँ यो जनमतहरू चाहिँ प्राय नयाँ पार्टीहरूतिर मानिसहरू अलि बढी आकर्षित भइरहेको देखिन्छ होइन। अहिले फागुन 21 मा हुने चुनावमा चाहिँ नेपाली मानिसहरूले चाहिँ नेपाली मतदाताहरूले के सोचिरहेको देख्नुहुन्छ?
होइन, यो ठ्याक्कै त्यो फर्मल भनौँ न औपचारिक रूपमा व्यवस्थित रूपमा सर्वे गरेको चाहिँ होइन, त्यसलाई त्यस्तो नठानिदिनुहोस्। तर म एउटा समाजशास्त्रको विद्यार्थी, त्यो माथि पनि म यो राजनैतिक समाजशास्त्रमा मेरो विद्यावारिधि त्यो भएको कारणले गर्दा चुनावले राजनैतिक दलको कुराले मलाई छुने नै भयो होइन। त्यो हिसाबले गर्दा त्यही ढङ्गबाट मैले सर्वसाधारण कुरा गरेकै छु, गरिराखेकै छु होइन। त्यसमा मैले पाएको चाहिँ दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुरा के पाएको छु भने एउटा चाहिँ एउटा खाले मतदाताहरू हुनुहुन्छ जो प्रत्यक्ष पार्टीको गतिविधिसँग जोडिनु भएको छ, भनेको विभिन्न खास गरी पुराना पार्टीको विभिन्न कम्युनिटीमा बस्नु भएको छ अनि पुराना पार्टीको सत्तामा विभिन्न कालखण्डमा सत्तामा हुँदाखेरिमा त्यो सत्ताको लाभ लिएकोहरू, खास गरी करारको शिक्षा खाएकाहरू होइन, अनि अहिले स्थानीय निकाय खास गरी गाउँपालिका वाडा तहमा विभिन्न ढङ्गले करारमा जागिर खाएका उहाँका सन्तानहरू, उहाँका आफन्तहरू चाहिँ उपभोक्ता समितिमा बसेका मान्छेहरू चाहिँ त्यो एउटा क्याटेगोरीको मान्छेहरू चाहिँ अहिले पुरानै दल ठिक भन्ने त्यो लबिङ गरेको मैले पाएको छु।
अथवा उपभोक्ता समितिमा बसेकाहरू।
अनि एउटा छ जो विदेशमा हुनुहुन्छ, खाडी राष्ट्र लगायतका विभिन्न देशमा हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो पुरानो पार्टीलाई चुनौती नदिए पनि अब यो पुरानो पार्टीबाट हट्नुपर्छ, अब काम छैन अथवा गर्न सक्दैन भन्ने एउटा निष्कर्षमा पुगेको र त्यो मान्छेहरूले चाहिँ बिस्तारै आफ्नो कुराहरू नयाँ दलप्रति, खास गरी तपाईँले अहिले इङ्गित गर्नु खोज्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य माटो, हर्कजीको माटो होला होइन, श्रमशक्ति पार्टी होला, वा ती पार्टीहरूप्रति बिस्तारै ढल्केको वा आफ्नो मत मुखरित गर्न खोजेको मैले देखेको छु। र तेस्रो खालको चाहिँ नि जो मतदाताहरू हुनुहुन्छ अथवा सर्वसाधारण हुनुहुन्छ, उहाँहरू चाहिँ पार्टीसँग प्रत्यक्ष लड्न पनि सक्नुहुन्न, त्यहाँको स्थानीय नेता कार्यकर्ताहरूसँग लड्न पनि सक्नुहुन्न, तर उहाँहरूले त्यो पार्टीलाई रुचाउनु पनि भएको छैन। ती मान्छेहरू चाहिँ सुसुप्त अनि त्यो कतै कुरा खुस्किँदैन कि भन्ने हिसाबले चाहिँ यसपालि त हामी पुरानोलाई त हाल्दैनौँ त्यो टाइपको भने मुख्य रूपमा यो तिनवटा खालको मान्छेहरू, त्यो खास गरी ग्रामीण भेगमा, सहरको कुरा गरिराखेको छैन, सहरभन्दा बाहिरको कुरा गरिरहेको छु। सहरभन्दा बाहिरको कुरा चाहिँ यो तिनवटा खालको मतदाताहरूसँग मेरो भेट भयो। अब यो ठ्याक्क तुलोमा हालेर जोख्ने हो भने चाहिँ ठ्याक्कै त्यो फर्मल सर्वे नभएको भएर भएन, तर मैले जतिजनासँग कुरा गरेँ त्यो कुरा गर्दा चाहिँ त्यो पहिलो खालको त्यो करारमा जागिर खाएकाहरू चाहिँ सङ्ख्याको हिसाबले सानो देखाएको छु मैले होइन, र बाँकी दुईवटा चाहिँ सङ्ख्याको हिसाबले एकतिर यसी राख्ने भने चाहिँ त्यो चाहिँ ठुलो चङ्क, ठुलो सङ्ख्या देखाएको छु। त्यो हिसाबले त्यसरी भन्ने हो भने चाहिँ एकदमै निष्पक्ष भएर भन्ने हो, यथार्थ विश्लेषणमा जाने हो भने चाहिँ अहिले निश्चय नै त्यो पुराना दलहरूप्रतिको समर्थनलाई तुलना गर्ने पुरा नयाँ दलहरूप्रतिको समर्थन चाहिँ अलिक बढी बलियो हुँदै गएको देखेको छु। मेरो जुन जुन जिल्लामा जुन जुन गाउँमा पुगेँ त्यो बेला मैले अनुभव गरेको वा कुराकानीमा पाएको कुरा चाहिँ त्यो हो।
अब यो नयाँ पार्टीहरूप्रति चाहिँ आकर्षित हुनलाई त्यो पार्टीले गरेको केही गतिविधि, त्यो पार्टीका चाहिँ व्यवहारहरू कारक हो कि अथवा के कारण हो?
होइन, यस्तो छ, त्यो निश्चय नै त्यो पटक पटक सत्तामा बसेको पार्टी त्यसका नेताहरूसँग नागरिकले गर्ने अपेक्षाहरू निश्चय नै हुन्छ। अनि केही सबै अपेक्षाहरू पुरा गर्न सक्दैनन् पनि, कतिपय कुराहरू पुरा गर्न नसक्ने कुराहरू नेताले बोलिदिनु भएको हुन्छ, त्यो अर्थ त्यसले गर्दा पनि पुरा हुन सक्दैन। कतिपय कुरा पुरा गर्न सक्ने कुरा पनि अब यो हाम्रो देशमा चाहिँ सत्ता त सधैँ चाहिँ ढलमलमै बसेर हामीले बितायौँ, गएको 30 वर्षमा कहिले पनि हामीले एउटा पूर्ण कार्यकाल बिताएको सरकार पनि पाएनौँ। त्यो सम्भवतः त्यो पुरानै दलहरूको आफ्नो कमजोरी होला होइन, त्यो सत्ता राजनीतिको कमजोरी होला, त्यसले गर्दा पनि उहाँहरूले चाहिँ नागरिकलाई जे दिनुपर्ने त्यो दिन सक्नु भएन। त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आर्थिक रूपमा आर्थिक जुन यो राजनीतिक तहमा हुने जुन त्यो आर्थिक भ्रष्टाचार छ, त्यो भ्रष्टाचारले यसरी मान्छेलाई विक्षिप्त बनाइदियो। आफ्नो घर अगाडिको बाटोहरू वर्षौँदेखि एउटा खाल्टा पर्छ, त्यो पुरिँदैन, अनि बल्ल बल्ल पुरिन्छ, त्यही पुरिएको खाल्टोमा पनि भ्रष्टाचार भएको सूचनाहरू उहाँलाई हुन्छ। यसले गर्दा पनि के भयो भने पुराना पार्टीहरू चाहिँ होइन हाम्रो लागि होइन कि भन्ने ठाउँमा मतदातालाई पुर्याइदिएकै हो होइन। त्यसरी हेर्दाखेरिमा त्यसले पनि अलिकति नयाँ दलप्रति जानलाई उहाँहरूलाई विकल्प रोज्नलाई त्यो ठाउँ दियो होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ तपाईँले भने चाहिँ किन यो नयाँ दलपट्टि अथवा किन आकर्षित भयो होला न, त्यस्तो हो त अथवा पुरानो दलका कारणले त्यो गर्दा त्यस्तो भयो त भन्ने कुरा गर्ने हो भने चाहिँ नयाँ दलहरूले त्यो हुन त राष्ट्रिय स्वतन्त्र पार्टी एकपटक संसदमा गएर दुईचोटि सरकारमा गएर टेस्ट भइसकेको पार्टी हो, तथापि त्यो जति समय काम गर्नुपर्ने छोटो समय काम गरेको र पूर्ण डेलिभरी दिन नसकेको होइन, खास गरी नीतिगत तह र कार्यक्रमको हिसाबले डेलिभरी दिन नसकेको त्यो जुन नेपाली नागरिकसँग नेपाली जनतासँग जुन अनुभव छ त्यो हिसाबले गर्दा चाहिँ होइन पूर्ण कार्यकाल पठाउन पायो भने केही हुन्छ कि भन्ने अपेक्षा जागेको पनि हुनसक्छ। त्यो अर्थले गर्दा पनि पुराना दलबाट नयाँ दलतिर सिफ्ट हुने मुभ हुने कुरा चाहिँ अलिकति अलि यो मुखरित भएर होइन भिजिबल भएर आएको हुनसक्छ। दोस्रो कुरा चाहिँ निश्चय नै के हो भने यो अर्को चाहिँ यो सङ्गठनको जुन संरचना छ, वर्षौँदेखि एकै खालका नेता होइन, एकै खालको चाहिँ उमेर समूह अनि एकै खालको त्यो सोच भएको अनि योग्यता दक्षता भन्दा पनि त्यो जसले भाषण गर्न सक्छ ती मान्छे चाहिँ नेतृत्वमा बसिरहेको कुरा पनि नेपाली नागरिकले नरुचाएको हो कि भन्ने त्यो हामीलाई आभास हुन्छ भने त्यो दृष्टान्त मिल्छ। त्यसरी हेर्ने भने त्यो कुराले पनि अहिले खास गरी यो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, उज्यालो नेपालको कुरा होला चाहे, अनि यो राष्ट्रिय श्रम संस्कृति पार्टी, यसमा जति पनि नयाँ युवा उम्मेदवारहरू दिन कोसिस गरिरहेको छ, त्यो हिसाबले गर्दा नै नेताको हिसाबले पनि नयाँ कुरा पाउने त्यो आधार उहाँहरूलाई त्यो आभास अथवा त्यो अपेक्षा जगाइदिने काम भएको छ नयाँ दलले। त्यसले गर्दा पनि नयाँ दलतिरको झुकाव भएर। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मलाई लाग्छ अहिलेसम्म पार्टी टेस्टेड भए पनि अहिले जति पनि उम्मेदवारहरू हुनुहुन्छ वा चुनावमा अहिले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जो जो सम्भावना बोकेको नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो विज्ञताको हिसाबले अलिकति उत्कृष्ट मान्छेहरूको त्यो जस्तो कुलमान घिसिङकै कुरा वा राष्ट्रिय स्वतन्त्र पार्टीको डाक्टर स्वर्णिम अग्लेको कुरा होला, श्रम संस्कृति पार्टीकै हर्क साम्पाङ नै आफै पनि एउटा उदाहरण जस्तो रूपमा भए पनि एउटा उदाहरण पेस गरेर आउनुभएको मान्छे, त्यसले गर्दा के गर्छ भन्ने अपेक्षा यो तिनवटा कुराले गर्दा चाहिँ पुरानो दलसँगले डेलिभरी दिन नसकेको कुरा चाहिँ नयाँ दलले दिन्छ भन्ने अहिलेसम्मको आजसम्मको मितिसम्म जुन त्यो सिनेरियो देखिरहेको छ, त्यसले गर्दा पनि नयाँ दलप्रति चाहिँ मान्छेको आकर्षण बढ्यो होला भन्ने लाग्छ। तथापि यो चुनावी राजनीति भने चाहिँ त्यो यति कठिन जटिल कुरा हो कि टाउको गनेर अथवा होइन त्यो फेसबुकको लाइक कमेन्टलाई गनेर यो पार्टी चाहिँ बलियो हुन्छ भन्ने त्यो चाहिँ अलिकति वैज्ञानिक हुँदैन होला। त्यो हिसाबले गर्दा अहिले उभार चाहिँ नयाँतिर गएको निश्चय नै हो, सबैले महसुस गरेकै छ त्यो।
अब नयाँ दलमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा श्रम संस्कृति पार्टीकै कुरा गर्दाखेरि उनीहरूले उम्मेदवार छनौटलाई कतिको ध्यान दिएको पाउनुभयो?
अब अन्तरपार्टी तुलना गर्ने हो भने चाहिँ निश्चय नै पुराना दलभन्दा नयाँ दलले केही, पुरानो दल 18 हो भने 19 दल के अरे नयाँ दल चाहिँ 19-20मा पुगेका हुन्, केही अलिकति बढी नै हो। त्यो हिसाबले हेर्दा नयाँ दलले अपेक्षा गर्ने ठाउँहरू क्रिएट गरेर
किन भन्दा त्यहाँ चाहिँ अब यो सोसल मिडियामा अलिकति बढी चाहिँ
म आउँदै थिएँ होइन, त्यो हो म आउँदै थिएँ।
फलोवर भएको र अनि यो भाइरल भएकाहरू
मैले भन्नु खोजेको चाहिँ त्यो हिसाबले गर्दा अपेक्षा दिन सक्ने कुरा चाहिँ छ। नयाँ युवाहरू उमेरको हिसाबमा त फेरि उमेर र विचार भन्ने कुरा एउटै कुरा होइन, उमेरको हिसाबमा नयाँ आउनु भएको छ अनि आफ्नो क्षेत्रमा त्यो तपाईँले भने जस्तो सोसल मिडियामा सेलिब्रिटी हुनुभएका पात्रहरू पनि त्यहाँ उम्मेदवार भएर आउनुभएको छ अनि कुनै एउटा विशेष क्षेत्रमा काम गरेर स्थापित भइसकेको व्यक्तिहरू पनि उम्मेदवारको रूपमा खडा भइराख्नु भएको छ। त्यो हिसाबले हेर्दा चाहिँ अपेक्षा गर्ने ठाउँ छ। तर फेरि पनि यहाँनिर नयाँ पार्टीले पुरै राम्रो गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सबैको नजरमा परेको पार्टी, उसको कुरा गर्ने हो भने यो उम्मेदवार छनौटको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि जनताले जे अपेक्षा गरेको त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यसको म वस्तुगत आधारहरू दिन्छु। एउटा कुरा चाहिँ संसदमा जाने व्यक्ति कस्तो हुनुपर्छ, कस्तो व्यक्तिलाई उम्मेदवार बनाएर जिताएर पठाउँदा संसदमा देश, नागरिक र प्रदेश भनौँ न विदेशी मामला समेत सन्तुलनमा राखेर नीति बनाउने कुरामा पहल गर्न सक्छ होइन। स्थानीय आवश्यकतालाई पनि चिन्ने मान्छे चाहियो, राष्ट्रिय परिस्थितिलाई पनि त्यसलाई जोड्न सक्ने मान्छे चाहियो।
बुझ्ने मान्छे छ।
त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्थिति के छ भनेको यो तिनवटा कुरालाई अन्तर्क्रिया गराएर एक आपसमा मिलाएर घुलाएर पोलिसीमा काम गर्न सक्ने मान्छे पठाउनु पर्ने हो, जानुपर्ने हो। अब अहिले जुन उम्मेदवारहरू हामीले देखिराखेका छौँ त्यसरी हेर्दा जनमत छ नभएको होइन, तर संसदमा के गर्ला, उहाँहरूको भूमिका कस्तो होला भन्ने कुरामा चाहिँ कमसेकम सर्वसाधारणले यति यति धेरै गहिराइमा केलाउन सक्नुहुन्न होला। तर हामी जस्तो मान्छेले चाहिँ के हो भने निश्चय नै हामीलाई त्यो अपेक्षा हुन्छ। हामीले पठाउने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी वा हर्क साम्पाङको के अरे राष्ट्रिय श्रम संस्कृति पार्टी लगायतका दलहरूले पठाइदिने उम्मेदवार चाहिँ निश्चय नै त्यो भुइँको कुरालाई चाहिँ नीतिसँग जोडिदियोस् भन्ने अपेक्षा हाम्रो हुन्छ। त्यसरी हेर्ने हो भने चाहिँ मलाई सबै अब्बलहरू हुनुहुन्छ, तर तथापि केही मान्छेहरू जो सामाजिक सञ्जालमा पपुलर भएको मान्छे पनि उहाँहरूको अब आवाजहरू त हामीले सुनिराखेका छौँ, उहाँहरूको अभिव्यक्ति हामीले हेरिरहेका छौँ। त त्यसरी हेर्ने हो भने चाहिँ उहाँहरू साँच्चै नीतिगत रूपमा सिरियसली गहिराइमा गएर स्थानीय आवश्यकतालाई जोडेर कुरा गर्न सक्नुहुन्छ, त्यो मान्छे साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएर पठायो त भन्ने कुरामा चाहिँ अहिले पनि त्यो प्रश्न चाहिँ झुन्डिरहेको देख्छु मैले।
अर्को चाहिँ उम्मेदवार छनौटको विधिको कुरा गर्ने हो भने अब नयाँ पार्टीमा पनि पुरानो पार्टीभन्दा खासै नयाँ त्यो तरिका अवलम्बन गरेको, हिजो प्राइमरीको कुरा थियो, उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने भने प्राइमरी गरेर उम्मेदवार छनौट गर्ने भन्ने कुरा थियो।
त्यो हुन सकेन होइन। अब समानुपातिकमा पनि जसरी उम्मेदवारहरू छनौट गरियो त्यसमाथि नै प्रश्न उठिरहेको छ होइन। त्यसले चाहिँ अब फेरि नयाँ भनेर खासै त्यो पुरानोभन्दा फरक देखिन सकेन नि त्यसमा नि।
म यहाँनिर एउटा तहमा आशावादी थिएँ। त्यो आशावादी के चाहिँ भने जसरी प्राइमेरी इलेक्सन मार्फत अहिले नेपाली काङ्ग्रेसले पनि गगन थापा सभापति भएर आइसके पछाडि प्राइमेरी इलेक्सनलाई उसले आफ्नो मलाई लाग्छ महत्त्वपूर्ण प्राथमिकता मध्येमा एउटामा राखेको छ।
उसले घोषणा गरेको छ। हो
खास गरी प्रतिनिधि छान्ने, संसदका लागि प्रतिनिधि छान्ने सवालमा त्यो राखेको छ। त्यो हिसाबले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गरेको, अभ्यासमा ल्याएको प्राइमेरी इलेक्सनको कुरा चाहिँ साँच्चै महत्त्वपूर्ण थियो। कुन अर्थमा महत्त्वपूर्ण थियो भने एउटा चाहिँ त्यो हुँदाखेरि त्यसरी त्यो प्राइमेरी इलेक्सनबाट उम्मेदवार छनौट गर्ने र त्यसमालाई चाहिँ राष्ट्रिय संसदमा प्रतिनिधि गराउने जुन बाटो खोलिरहेको छ त्यो सबै खालको मान्छे आकाङ्क्षी भएर आउन सक्ने त्यो एकदमै समावेशी बाटो हो त्यो, होइन। किनभने त्यसले पार्टीमा चाहिँ नेताको नजिक भएको, नेताले मन पराएको व्यक्ति हुनु नै पर्ने जुन त्यसमा त्यो कुनै पनि व्यवहारिक अवरोधहरू छैन। त्यो हिसाबले गर्दा त्यसमा निश्चय नै त्यो लोकतन्त्रमा विश्वास गर्ने, होइन, यो लोकतान्त्रिक विधि पद्धतिलाई विश्वास गर्ने मान्छेले प्राइमेरी इलेक्सनलाई नराम्रो भन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो हिसाबमा हामीले अपेक्षा राख्न सक्ने र आशावादी हुने ठाउँ प्रशस्तै थियो छ। त्यो चाहिँ भयो सैद्धान्तिक पक्ष, होइन, सैद्धान्तिक रूपमा बोल्दाको कुरा भयो, होइन।
हो।
तर व्यवहारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गरेको कुरामा के देखियो भने एउटा उहाँहरूमा मलाई लाग्छ त्यो चाहिँ हाम्रो देश, संस्कृति, समाज र उहाँहरूको पार्टीले परिकल्पना गरेको जुन प्राइमेरी इलेक्सनको मोडालिटी थियो त्यो चाहिँ म्याच नभएको नै हो, होइन। त्यो मैले यहाँबाट नै भन्नुपर्ने हुन्छ। म्याच किन भएन भने हामी कहाँ एउटा त प्राइमेरी इलेक्सन भनेर बुझ्न सक्ने र त्यसको लागि आउन सक्ने उम्मेदवार कति छ भन्ने एउटा प्रश्न त्यो म्याच भएन, पहिलो कुरा। दोस्रो कुरा, कुनै पनि पार्टी सधैँ त्यो ग्रासरुटबाट उठाएर लिएर आएर उम्मेदवार छानेर पनि चल्दैन, किनभने संसदमा गएर नीतिगत कुरामा बहस गर्न सक्ने, त्यसमा पैरवी गर्न सक्ने र लड्न सक्ने मान्छे चाहिन्छ। त्यो विधिबाट सबै त्यस्तै खालको मान्छे आउन सक्छ भन्ने पनि भएन। हो, त्यस्तो मान्छे ल्याउनको लागि त्यो विधिबाट योग्य चाहिँ उम्मेदवार आकाङ्क्षी नभइसके पछाडि नेताहरूको हस्तक्षेप जरुरी हुन्छ। अनि हो त्यहाँनिर गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो समानुपातिकको कुरा सैद्धान्तिक रूपमा जे कुरा बोलिएको थियो त्यो सैद्धान्तिक रूपमा बोलिएको कुरा व्यवहारमा आउँदा अलिकति काहीँ अलमल्लिएको जस्तो हामीले देखेका हौँ, होइन। त्यसरी हेर्दा चाहिँ के हो भने निश्चय नै हाम्रो यहाँको भूगोल अथवा पार्टीको स्वार्थ हुन्छ। त्यसरी हेर्दाखेरिमा चाहिँ प्राइमेरी इलेक्सनले सधैँ पार्टीको पक्षमा लड्ने तलको भुइँको भनौँ न त स्थानीय तह तल ग्रासरुटलाई बलियोसँग प्रतिनिधित्व गरेर संसदसँग जान सक्ने मान्छे नआउने रहेछ भन्ने चाहिँ त्यो प्राइमेरी इलेक्सनले उहाँलाई देखाइदियो। त्यसको घाटा क्षतिपूर्ति गर्नलाई उहाँले नेतृत्व तहबाट वा सङ्गठनको कोर तहबाट हस्तक्षेप गर्नुपर्ने आवश्यकता आयो, जसले गर्दा चाहिँ बाहिर चाहिँ के एउटा के म्यासेज गयो भने यो समानुपातिक भन्दै गर्दा पनि यो चाहिँ फेरि पुनः फेरि फर्केर कहाँ गयो त भन्दा त्यो पुरानै पार्टीको जस्तो टिपेर पठाउने भन्ने ठाउँमा पुग्या भन्नु पुर्याइदियो। तर तथापि उहाँहरूले त्यो गर्नुभएको अभ्यास आफैमा के भने प्रशंसनीय छ, किनभने यसको कारण खालि मैले त्यो स्तुति गरेर त भएन, यसको कारण चाहिँ के हो भने साँच्चै डेमोक्रेसीमा त्यो तहबाट आउँदा चाहिँ अबको दिनहरूमा दोहोरिँदा उहाँहरूले त्यो धेरै सुधार गर्नुपर्ने कुराहरू छ, त्रुटिहरू छ, त्यसलाई अझै व्यवस्थित सरल बनाउनु पर्ने कुरा होला, अझै वैज्ञानिक बनाउनु पर्ने कुराहरू त्यो दायित्वहरू छ। तथापि त्यो अभ्यास चाहिँ मलाई अहिले लिस्टको भनौँ त्यो समानुपातिक सूची निकाल्दा जति विवाद आयो वा त्यसले मिडियामा जसरी त्यसले ठाउँ पायो, राम्रोभन्दा नराम्रो हिसाबले जसरी ठाउँ पायो, तर त्यस्तो पनि होइन, होइन। यसलाई त्यो एउटा पद्धतिलाई एक्सपेरिमेन्टको लेभलमा त हामीलाई पुर्याइदियो नि त, ए यसरी पनि त आउन सक्ने रहेछ राजनीतिक दलमा, कुनै नेताको झोला नबोकी पनि त कुनै पनि राजनीतिक दलको उम्मेदवारको आकाङ्क्षी बन्न सक्दो रहेछ, आफूलाई पुष्टि गर्न सकेको खण्डमा प्रतिनिधि सभाको लागि उम्मेदवार बन्न सक्दो रहेछ नि भन्ने कुरा चाहिँ यसले हामीलाई सोच्ने आधार, अभ्यास गर्ने आधार र सुधार गर्ने आधार चाहिँ दिएको छ। तथापि अब यो विवादरहित हुन सकेन, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक सीमाहरू निश्चय नै छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एक महिना अगाडि जसरी बालेन शाहलाई पार्टीमा प्रवेश गरायो र भावी प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ उसले घोषणा गर्यो, त्यसले चाहिँ चुनावी माहौलमा चाहिँ कतिको असर पारेको देख्नुहुन्छ?
होइन, बालेन शाह सङ्गठन नभएको तर युवाले अत्यधिक रुचाएको पात्र हुनुहुन्छ, होइन। यहाँभन्दा अगाडि उहाँ राजनीतिक नेताभन्दा पनि एउटा डेलिभरी दिने तहमा, खास गरी सङ्घीय कानुन अन्तर्गतको स्थानीय निकायमा डेलिभरी दिने एउटा प्रशासकको पद त हो होइन।
हो,
महानगरको मेयर भने त सङ्घले र सम्बन्धित स्थानीय सरकार सञ्चालन ऐनले बनाइदिएको त्यसको दायराभित्र बसेर बन्ने ऐन कानुन नियमावलीहरू अन्तर्गत बसेर कामको डेलिभरी दिने मेकानिजममा भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु वा समाहित हुनुभन्दा अगाडिको अवस्थामा उहाँ धेरै चाहिँ प्रशासकै हो, म चाहिँ त्यसलाई मलाई त्यस्तो लाग्छ। तर फेरि प्रशासक चाहिँ शुद्ध प्रशासक मात्रै पनि हुने होइन, किनभने उहाँ त्यत्रो पपुलर भोटले मान्छेले मत हालेर आउनुभएको मान्छे, निश्चय नै उहाँमा राजनीतिक चेत छ, चेत नभएको मान्छे त त्यो प्रशासक पनि बन्न सक्दैन।
जननिर्वाचित पनि हो,
त्यो हिसाबमा गर्दा उहाँ व्यक्तिमा राजनीतिक चरित्र भएको व्यक्ति अवश्य हो, तर उहाँ चाहिँ त्यो लुज फोरमबाटै काम गरेर आफूलाई प्रशासकको रूपमा मेयरको रूपमा हुँदै अहिले प्रधानमन्त्रीको उम्मेदवारसँगको यात्रामा आउँदाखेरि चाहिँ उहाँलाई उठाएको चाहिँ केले हो भन्दा लुज फोरमले उठाएको हो होइन। त्यो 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 चाहिँ के नहुन सक्छ होइन भने पुराना पार्टीहरूले अभ्यास गरेको जस्तो त्यो डेडिकेटेड कार्यकर्ता भएको, सङ्गठन भएको, चेन अफ कमान्डमा चलेर एउटा नेतृत्वलाई माथि उठाउँदै लैजाने त्यो चेनबाट आउनुभएको होइन। त्यो हिसाबले गर्दा पनि उहाँ पूर्ण राजनीतिज्ञ होइन अहिलेको लोकतान्त्रिक अभ्यासको हिसाबबाट हेर्दा। र तथापि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गइसके पछाडि अब खास गरी उहाँको त्यो निर्वाचनसँग उहाँको व्यक्तित्व, उहाँको त्यो सार्वजनिक उपस्थिति होइन, अनि उहाँको राजनीतिक चेतलाई जोड्दा चाहिँ निश्चय नै अहिले तपाईँ गाउँठाउँमा जाने हो भने बालेन शाहलाई र निर्वाचनलाई जोड्ने मत मैले ठुलो देखेको छु, भेट्टाएको छु होइन। किन खास गरी के कुन अर्थमा भने माथिको केन्द्रको त्यो पुराना नेताहरूको तुलनामा बालेन शाह जसरी आफूलाई त्यो पब्लिकमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, त्यसरी हेर्ने हो भने चाहिँ बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह मातहत रहेर उहाँको त्यो अहिलेको चुनावी राजनीतिको यात्राले चाहिँ प्रभाव पार्छ कि पार्दैन भन्ने कुरामा चाहिँ अब निश्चय नै त्यो प्रभाव त निश्चय पर्छ, त्यसमा काट्न सक्ने कुरै भएन। तर कति पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन, पारिसकेको छ। अब कति पर्छ भन्ने कुरा चाहिँ अहिले जहाँ जहाँ बालेन शाह पुग्नु भएको छ त्यहाँ त्यहाँ सर्वसाधारणले उहाँलाई रुचाएकै हामीले देखिराखेका छौँ, भनेको समर्थन बढ्दै गएको हामीले देखेका छौँ। त्यो तथ्यले देखाउने कुरा हो, हामीले यहाँ बसेर हाइपोथेटिकली बोल्नुभन्दा तथ्यले देखाउने कुरा उहाँको त्यो समर्थन बढेकै हामी देख्छौँ। खास गरी उहाँ त्यो मास मिडियामा युट्युबहरूमा देखाएको यदि त्यो मासलाई हेर्ने हो भने बढिरहेकै देख्छौँ पहिलो दिनदेखि अहिलेसम्म हेर्दाखेरिमा। तर चुनौती चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र चुनावी राजनीतिले असर गर्छ कि गर्दैन भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहको जुन त्यो प्रसिद्धिमा बढिरहेको समर्थन छ, त्यस्तो त सडक समर्थन मात्रै हो। त्यो सडक समर्थनलाई मतपेटिकामासम्म पुर्याउने काममा त्यो त ठुलो लामो यात्रा छ। त्यसमा समय चाहिँ हामीसँग 40-45 दिन होला,
अझ त्यति पनि कम छ।
त्यति भन्दा पनि कम होला होइन, अझै कम कति 35 जति कति होला त्यस्तै होला होइन, मैले गनेको छैन सरी, त्यो होला।
हजुर,
तर त्यो सडकमा आएको होइन बालेन शाह हाई हाई भन्ने जुन नारा छ त्यो नारालाई मतपेटिकासम्म पुर्याउन त त्यो थुप्रो फ्याक्टरहरू इन्भल्भ हुन्छ। त्यो अर्थमा चाहिँ बालेन शाहको यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अङ्कगणितलाई बेसरी असर गर्छ भन्ने कुरा चाहिँ कम्तीमा म राजनीति समाजशास्त्रको विद्यार्थी भएकोले म अहिले मान्न तयार छैन। यसको म दुई तिनवटा आधारहरू कति दिन सक्छु म तपाईँलाई दिन्छु। एउटा आधार भनेको चाहिँ के हो भने
यो भनेको चाहिँ बालेन शाह जहाँ जाँदै हुनुहुन्छ उहाँसँगै हिँडेको भिड चाहिँ त्यो सबैले रास्वपालाई मत दिन्छ भन्ने ग्यारेन्टी छैन।
त्यो हुँदैन, लोकतन्त्रमा त्यो हुँदैन। त्यसमा धेरै कुरा त्यही त मैले भने त्यसमा त ठुलो यात्रा बाँकी नै छ होइन। अब त्यो सडकको समर्थन जहाँ जहाँ पुग्नु भएको छ, मान्छे हेर्न आउनुभएको छ, मलाई लाग्दैन त्यो डेडिकेटेड चाहिँ धेरै थोरै छ, कमिटेड मान्छेहरू बालेन शाह आयो जानैपर्छ भनेर आउने मान्छेहरू धेरै थोरै देख्छु मैले। तर तथापि त्यो स्विङ मान्छे छ नि, पुरानो दलमा पनि नबसेको नयाँ दलमै कहीँ आबद्ध नभएको मान्छे धेरै मैले त्यहाँ उत्रिएको देखेको छु।
हो,
तर त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन, चुनाव चिन्ह र मतपेटिकासम्म लैजानको लागि चाहिँ त्यो टनेलिङ छ कि छैन भन्ने मुख्य सवाल चाहिँ त्यहाँनिर हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र त्यो समर्थनलाई चाहिँ आफ्नो शक्ति सम्झेर बसिराखेको छ कि त्यो समर्थनलाई एउटा टनेलमा छिराएर मतपेटिकासम्म पुर्याउने टनेल बनाएको छ कि छैन भन्ने कुराले चाहिँ बालेन शाहको रास्वपामा भएको समायोजनले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह भनेर आउने मत चाहिँ फरक पर्छ कि पर्दैन भन्ने कुरा निर्भर रहन्छ। त्यो टनेल चाहिँ सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी मास पोलिटिक्स गर्ने पार्टी पनि भएको हुन त पछिल्लो चरणमा धेरै ठाउँमा उहाँहरूले सङ्गठन बनाइसक्नु भएको छ, तथापि त्यो संस्थागत भइसकेको सङ्गठन उहाँहरूसँग छैन। त्यसरी हेर्ने हो भने चाहिँ त्यो टनेलिङ कस्तो बनाउँछ भन्ने कुराले चाहिँ बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरको अन्तर्गत भनौँ, ब्यानरको पछाडि भएको उहाँको क्याम्पेन, उहाँको त्यो देश दौडाले चाहिँ मतलाई असर गर्छ गर्दैन भन्ने कुरा प्रभाव गर्ने हो। सम्भावना चाहिँ एकदमै बलियो देख्छु, तर उहाँहरूको मेकानिजम के छ, उहाँहरूको त्यो man power, political man power कस्तो छ, सँगसँगै त्यो पोलिटिकल म्यान पावरलाई सोसल क्यापिटलसँग जोड्न सक्ने त्यो उहाँहरूको त्यो स्ट्राटेजिक मुभहरू के के हुन्छ त्यसमा निर्भर रहन्छ। त्यसले गर्दाखेरिमा त्यो लामो यात्रा चाहिँ उहाँहरूले कसरी तयार गर्नुहुन्छ, त्यो सडकमा देखेको समर्थनदेखि मतपेटिकाको त्यो ब्यालेट पेपरसम्म, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
बाकससम्म। राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ आफैसँग सभापति रवि लामिछानेको एकदम राम्रो फ्यान फलोइङ छ, उहाँको आफ्नै जनमत छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अवस्थामा पनि किन बालेन शाहलाई लियो?
यस्तो हो, हामीले चुनाव भनेको चाहिँ म के मान्दिनँ भने त्यो फेसबुकमा इन्स्टाग्राममा देखिएको फ्यान फलोवर सब्सक्राइबर ले अर्थ राख्छ, नराख्ने होइन। तर ती सब्सक्राइबर वा फ्यान फलोवरहरू सबै डेडिकेटेड समर्थक हुन् भन्ने ग्यारेन्टी पनि हुँदैन। केही मुद्दा मिलेको कारणले, केही कुरो चित्त बुझेको कारणले उहाँहरूले सब्सक्राइब गर्नुहुन्छ र वा फलो गर्नुहुन्छ होइन। तर सधैँ त्यो चाहिँ डेडिकेटेड बनाइराख्ने मेकानिजम त छैन, हुँदैन नि त त्यो फलोवरसँग। जस्तो पुराना पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा माओवादी, अहिले त माओवादी पनि छैन क्यारे, नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी वा एमाले, उहाँहरूको चाहिँ के छ भने त्यो फलोवरलाई मतदानमा चाहिँ मतमा बदल्न सक्ने त्यो उहाँहरूको मेकानिजम छ क्या।
एमाले
तह तहमा सङ्गठनहरू छ होइन, अनि घर घरमा उहाँहरूले सदस्यता पत्र वर्षौँदेखि बोकाएर बसिराख्नु भएको छ। नयाँ कुरालाई प्रभावित गर्न, नयाँ मतदातालाई प्रभावित गर्न नसक्ने पुराना मतदातालाई जोगाइराख्ने उहाँहरूको मेकानिजम छ।
जोगाउन।
भनेको त्यो मेकानिजम त हामीले सरसर्ती त राजसभासँग देख्दैनौँ, तथापि उहाँहरूले सङ्गठन विस्तार गरिराख्नु भएको छ। मैले भन्न खोजेको के हो भने त्यो सबै फ्यान फलोवर चाहिँ सबै मतदाता हुन् भन्ने कुरा चाहिँ होइन, हुँदैन, त्यो हुनै सक्दैन। त्यसलाई कन्भर्ट गर्ने मेकानिजम उहाँहरूसँग छैन, त्यो छरिएको छ होइन। त्यो फ्यान फलोवर कोही अमेरिकामा बसेर फलो गरिराख्नु भएको छ, कोही दुबईमा बसेर गरिराख्नु भएको छ, कोही जुम्लामा बसेर गरिराख्नु भएको छ। उहाँहरूको अहिलेसम्म पनि त्यो उहाँहरूको एक आपसमा कम्युनिकेसन भएको छैन, त्यो चाहे भर्चुअली होस् चाहे फिजिकली होइन। भनेको जबसम्म त्यो फलोवरहरूको बिचमा कम्युनिकेसन हुँदैन नि, अनि त्यसलाई मतमा बदल्ने त्यो फलोवरसिपलाई चाहिँ त्यो जसरी फलो गरिराख्नु भएको छ, जसरी पछ्याइराख्नु भएको छ विभिन्न फेसबुकमा वा इन्स्टाग्राममा जहाँ जहाँ पछि, त्यसलाई मतमा बदल्ने कुरा चाहिँ त्यो फलोइङसिप, त्यो नम्बर अफ फलोवर्स चाहिँ त्यो मतदाता हो भन्न हुँदैन, होइन।
मैले भनेको चाहिँ रवि लामिछानेले आफ्नै फ्यान फलोइङ हुँदाहुँदै अथवा चाहिँ हजुर हजुर
म आउँदैछु, होइन, हुन भन्नु हुँदैन। तथापि फेरि राजनीति कस्तो हो भने राजनीति सधैँ सम्भावनाको खेल हो। त्यो सम्भावना चाहिँ कहाँनिर, जहिले पनि सम्भावना चाहिँ कहाँनिर खोज्छ भने सम्भावना उठ्ने चाहिँ कहाँनिर हो भने कमजोरीमा उठ्ने हो क्या राजनीतिमा जहिले पनि। अन्त चाहिँ बलियो भएको अवस्थामा सम्भावनाहरू उग्राएर आउँछ। राजनीतिमा चाहिँ के हुन्छ भने खास गरी यो दलीय राजनीति, त्यो पनि चुनावी, नितान्त चुनावी दृष्टिकोणबाट हुने चल्ने राजनीति चाहिँ कस्तो हुन्छ भने विपक्षीहरूलाई ध्यान दिएर आफ्नो पक्षमा रणनीतिहरू बनाउनु पर्ने हुन्छ। अहिलेको अवस्थामा के हो भने सहरी मतदाताहरू, खास गरी सहरी, अर्ध सहरी, बजारसम्म जहाँ इन्टरनेटको पहुँच छ, जहाँ मोबाइल फोनहरूको राम्रो एक्सेस छ, खेलाउन सक्ने नागरिकहरू हुन्छन्, त्यहाँ बालेन शाह पुग्नु भएको छ होइन। मैले अघि नै भने उहाँ पूर्णत राजनीतिज्ञ नभए पनि उहाँले खास गरी भुइँ मान्छेहरूकोमा, भुइँ मान्छे र त्यो समाजको मध्यम वर्ग जो छ त्यो मध्यम वर्गको मन जित्नु भएको छ होइन। भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक दलको रूपमा आम मतदातालाई कन्भिन्स गर्न जति समय खर्चिनुपर्छ, जति म्यान पावर चाहिन्छ, जति साङ्गठनिक बलहरू चाहिन्छ, त्यो मेकानिजम चाहिन्छ, बालेन शाहलाई अगाडि पार्दाखेरिमा उहाँहरूको त्यो सङ्गठनको जुन क्यापिटल छ त्यसलाई चाहिँ सजिलै बालेन शाहको समर्थकसम्म पुर्याउन सक्ने सबैभन्दा सजिलो माध्यम त्यो हो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ भनेको समर्थकसम्म पुर्याउनलाई चाहिँ बालेन शाहले सिधै कनेक्ट गरिदिने भयो होइन, उहाँहरूको त्यो मत बढाउनलाई त्यसले सहयोग गर्नुभयो।
हो।
दोस्रो कुरा चाहिँ के हो भने किन बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीले 3 महिना 4 महिनामा 21 सिट लिएको हो, त्यो पार्टी नागरिकको रूपमा मतदाताको बिचमा चाहिँ पपुलर थिएन, त्यति मत आउँथेन। त्यो हुँदा हुँदै बालेन शाहलाई किन ल्यायो भन्दाको दोस्रो कारण चाहिँ के हो भने बालेन शाहको जुन त्यो युवा छवि छ, काठमाडौँ महानगरपालिकामा बस्दाखेरिमा उहाँले जसरी आफूलाई राजनैतिक रूपमा फ्रेम गर्न कोसिस गर्नुभयो भनेको त्यसले चाहिँ के भने एउटा राजनैतिक आदर्श चाहिँ निर्माण गरेको छ बालेन शाहलाई। बालेन शाह भनेको चाहिँ एउटा नयाँ पुस्ताको राजनैतिक आदर्श बनिसकेको कुरा होइन। त्यसले गर्दा त्यो राजनीतिक आदर्शलाई आफ्नो पार्टीमा समाहित गर्दा वा समायोजन गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सङ्गठनको चाहिँ नि त्यो रवि लामिछाने सहित सङ्गठनको कुरा भयो। रवि लामिछाने को त्यो छविमा त्यसलाई अझै प्लस गर्नलाई चाहिँ बालेन शाहको त्यो जुन आदर्श छ, युवाहरूको माझको जुन त्यो आदर्श, त्यसलाई मिसाउँदा चाहिँ सबै उमेर समूहलाई पनि समेट्ने भयो होइन। त्यसले गर्दाखेरिमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खास गरी सबै त्यो छरिएर त्यो विशेष उमेर समूह पनि छैन, विशेष पेसा पनि सबैतिर पुगेको छ, तर गहिरो रूपमा नपुगेको हुनसक्छ होइन। तर बालेन शाह चाहिँ यस्तो डेडिकेटेड उमेर समूहको बिचमा वा पेसा समूहको बिचमा पुग्नु भएको छ, त्यो समूहको बिचमा चाहिँ बालेन शाह आदर्श बनिसक्नु भएको कारणले त्यो आदर्शलाई मिसाउँदाखेरिमा अझै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनको उपस्थिति र मतदाता बिचको जुन चर्चा छ त्यो चाहिँ अझै सङ्गठित भएर जाने अथवा अझै त्यो संस्थागत भएर जाने अपेक्षासहित बालेन शाहलाई भित्रायो भन्ने लाग्छ। भनेको फेरि पनि अन्ततोगत्वा बालेन शाहको त्यो आदर्श चाहिँ भोटमा कन्भर्ट हुन सक्ने ठुलो सम्भावना रास्वपालाई देखियो भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग पनि एकताको सहमति गर्यो, तर त्यो पछाडि चाहिँ भङ्ग भयो। कुलमानसँगको एकता भङ्ग हुँदा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नोक्सान भएको छ कि छैन?
होइन, निश्चय नै कुनै पनि पार्टी आएर निक्लिँदाखेरि नोक्सान भएको छैन भन्ने कुरा चाहिँ कि त हामीले राजनैतिक रूपमा सही तथ्य बोलेनौँ, कि त हामीलाई त्यो दलको एकीकरण अनि त्यसको चुनावको सम्बन्ध हामीले भन्न जान्दैनौँ भन्ने हुन्छ। निश्चय नै कुलमान आउँदाखेरिमा र निक्लिँदाखेरिको राजनीतिक लाभ र घाटा त निश्चय नै छ, निश्चय छ। त्यो मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताले त्यो कुरालाई नकार्छ भन्ने मलाई लाग्दैन। तर कुरा चाहिँ के हो भने उहाँ आएर फर्किँदाको त्यसको त्यो नोक्सान चाहिँ कुन यति हो कि यति हो भन्ने कुरा चाहिँ आउँछ होइन।
कुन तहको हो?
त्यो हिसाबले गर्दाखेरिमा कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर अथवा उहाँको उज्यालो नेपाल पार्टीलाई समाहित गर्दै गर्दा जुन तहको, जुन भेगको, जुन समुदायको मान्छेलाई समेट्नु पर्ने थियो त्यो फराकिलो चाहिँ निश्चय नै भएको थियो। उहाँ फर्किँदाखेरिमा मलाई कहाँ कतिसम्म थाहा छ भने मलाई लाग्छ तनहुँतिर हुनुपर्छ, तनहुँ त्यो गण्डकीको संयोजक नै एउटा झुन्ड सबै टिम लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमै बसिदिएको छ होइन। भनेको त्यो भनेको के हो भने उज्यालो नेपाल जाँदा निश्चय नै घाटा भएको छ, किनभने धेरै मान्छे त फर्केर गइदिनु भएको छ, उहाँहरूको फ्यान फलोअर होला, उहाँको कार्यकर्ताहरू होला, उहाँको चाहिँ आफ्नो ठाउँमा प्रभाव होला, त्यो त अब राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदैन, त्यो हिसाबमा त नोक्सान भएको हो। तर जति चर्चा भएको छ खास गरी मतदानको पर्सपेक्टिभबाट, चुनावी दृष्टिकोणबाट जति चर्चा भएको छ, कुलमान बाहिर जति लस भयो भने चाहिँ मलाई लाग्दैन रास्वपा पहिला जहाँ थियो त्यो ठाउँबाट अलिकति प्लस गर्यो होला बरु होइन।
तर लस चाहिँ
लस चाहिँ त्यस्तो धेरै चुनावको परिणामै असर गर्ने गरेर भयो भन्ने मलाई लाग्दैन।
त्यो एकता भाँडिँदा त्यसको नोक्सान चाहिँ कुलमान साइडलाई बढी भयो।
छैन छैन छैन, कुलमान साइडलाई अलिक बढी भयो। किन बढी भयो भन्दाखेरिमा उहाँहरूले डेडिकेटेड मानेको नेता कार्यकर्ता यतापट्टि छुटिराखेको छ होइन। खास गरी नामै लिउँ न हामी, डोटी कि डडेलधुराको तारा जोशी, उहाँ त ठुलो निर्वाचित मान्छे हो नि त, उहाँ एक्लो व्यक्ति होइन नि, त्यो मान्छे त उज्यालो नेपालले गुमायो नि होइन। त्यो हिसाबमा हेर्दा चाहिँ त्यसलाई व्यक्तिगत घटना लिने हो भने चाहिँ उज्यालो नेपाललाई भन्दा कुलमान घिसिङ चाहिँ उज्यालो नेपालमा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर बाहिरिँदाको फाइदा सबैभन्दा बढी फाइदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको देख्छु मैले चाहिँ।
79 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जति सिट हासिल गर्यो त्यति बेला चाहिँ सहरी क्षेत्रमा प्रत्यक्ष चुनाव चाहिँ सहरी क्षेत्रमा मात्रै जितेको थियो।
हो,
अब अहिले चाहिँ त्यसको लगभग 3 वर्षपछि अर्को चुनाव हुन लाग्दैछ। अहिले चाहिँ यो पार्टी सहरी क्षेत्रबाट चाहिँ ग्रामीण क्षेत्रमा फैलिने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, फैलिने सम्म होइन, फैलिसकेको छ।
अथवा त्यो चाहिँ मतमा कन्भर्ट हुने
त्यो खालि चुनौती अघि नै मैले त्यो बालेन शाहको पक्षमा देखेको समर्थन वा रवि लामिछाने भाषण गर्न गएको ठाउँमा समर्थन र मतपेटिका समर्थनको त्यो जुन दूरी छ, हामीले एकदमै एब्स्ट्र्याक्ट लेभलमा बोलिरहेको छौँ होइन, त्यो दूरी छ।
हो
त्यो दूरीलाई अब कसरी लानुहुन्छ त त्यो त फेरि उहाँहरूको सङ्गठनको क्षमताको कुरा भयो, उहाँहरूको त्यो सङ्गठनको संयन्त्रको कुरा भयो, घोषणापत्र कस्तो ल्याउनुहुन्छ त्यसमा पनि निर्भर रहन्छ, त्यो घोषणापत्र कसरी एक्सप्लेन गर्नुहुन्छ, कसरी व्याख्या गर्नु त्यसमा निर्भर रहन्छ। त्यो हिसाबले त्यो पक्ष छुट्टै छ। तर समग्रमा सङ्गठन, उहाँहरूको सङ्गठन पहिला जुन सहरमा केन्द्रित थियो, सहरमा पनि पढे लेखेका इन्टरनेटमा पहुँच भएका मान्छेहरूको बिचमा सीमित हुँदै गर्दाखेरिमा उहाँहरूले त्यति हुँदा पनि 21 सिट ल्याउनु भएको हो होइन, सहरी क्षेत्रमै निर्भर हुँदा पनि। तर अहिले चाहिँ त्यसको इन्टेन्सिटी भनौँ न, त्यसको इन्टेन्सिटी भनेको चाहिँ त्यो कति मान्छे आएको छ, कुन तहमा आएको छ भन्ने कुरा त फेरि पनि त्यो निर्वाचनले देखाउँछ। तर तथापि सङ्गठनको उपस्थिति, समर्थकको त्यो विस्तार चाहिँ अहिले सहरबाट बाहिर निक्लिसकेर एउटा सामान्य गाउँ जहाँ टेलिफोन मात्रै पनि छ त्यहाँसम्म पनि रास्वपा पुगेको मैले पाएको छु होइन। तर फेरि पनि मैले के भने त्यसको त्यो इन्टेन्सिटी, त्यसको गहिराइ कति छ चाहिँ त्यो चाहिँ फेरि अध्ययनको विषय होला, त्यो फेरि निर्वाचनमा आउने मतले मत परिणामले देखाउला।
परिणामले।
तर रास्वपा अहिले 77 जिल्लाको प्रत्येक गाउँमा पुगिसकेको छ, समर्थकको रूपमा वा चर्चाको रूपमा पुगिसकेको छ भनेको त्यो हिसाबले यो 3 वर्षमा रास्वपाले सङ्गठनको हिसाबमा, सङ्गठनको उपस्थितिको हिसाबमा चाहिँ ठुलो प्रगति गरेको देखेको छु। त्यो मलाई लाग्छ त्यो तथ्यले पनि पुष्टि गर्छ होला। मैले त्यस्तो व्यवस्थित अध्ययन गरेको छुइनँ होइन, मेरो भ्रमणमा मैले अब्जर्भेसन गर्दा पाएको कुरा त्यो चाहिँ फेरि।
अर्को चाहिँ जुन परम्परागत राजनीतिक शक्तिहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस छ, अब यसमा हेर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ यही पुसको अन्तिममा उसले चाहिँ एउटा राजनीतिक कदम चालेको देखिन्छ होइन। त्यसमा चाहिँ पुरानो नेतृत्व हटाएर गगन थापाहरू नेतृत्वमा स्थापित भएका छन्। काङ्ग्रेसको यो मुभले चाहिँ रास्वपालाई कतिको असर पार्ने देख्नुहुन्छ?
त्यो रास्वपालाई काङ्ग्रेसले को अहिलेको जुन त्यो विकसित घटनाक्रम छ, खास गरी विशेष महाधिवेशन पछाडिको घटना, त्यसले कति असर पार्यो भन्दा चाहिँ रास्वपा स्थापना कसरी भयो भन्ने कुरामा अलिकति हामीले बुझ्नुपर्छ होला। ठ्याक्कै यतिजना चाहिँ यो पार्टीबाट, यतिजना चाहिँ यो पार्टीबाट भन्ने तथ्याङ्क त छैन, तर तथापि समग्रमा हामीले बाहिरबाट हेर्दा वा जेनरल अब्जर्भेसन गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गराएको भनेको चाहिँ त्यही कङ्ग्रेसको धेरै त कङ्ग्रेसको असन्तुष्ट मान्छेहरू जसले सङ्गठनको भएकोमा भएको त्यो भित्र भएको व्यथितिको विरुद्धमा आवाज उठाइराख्नु भएको थियो र आफ्नो कुराहरू नसुनिराखेको थियो होइन। त्यो कुराको निकास दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको, तथापि त्यसमा एमालेका मान्छेहरू पनि आउनुभएको मैले पाएको छु होइन। भनेको त्यो व्यथितिलाई मन नपराउने मान्छेहरूले नै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको हो होइन। र मलाई लाग्छ त्यो 2079 को निर्वाचनको त्यो पटाक्षेप त्यसको त्यो परिणाम पनि त्यही नै हो भन्ने लाग्छ। र अहिले त्यस पछाडिको 3 वर्षमा काङ्ग्रेसले जे भोग्यो, सङ्गठनको हिसाबमा जे भोग्यो, जेनजी आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसको होइन नेता, संस्थापन नेता, पार्टी सभापति, नेपालको भूतपूर्व पटक पटक प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाले जुन सामाजिक तिरस्कार वहन गर्नु पर्यो, त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई तत्कालको लागि र दीर्घकालको लागि चाहिँ त्यो ठुलो शक्ति त्यतिखेर रास्वपाले नेपाली काङ्ग्रेसबाट पाएको छ होइन। त्यो कार्यकर्ताको रूपमा पाएको छ, प्रवेशको रूपमा पाएको छ, नेताको रूपमा पाएको छ। त्यो मलाई लाग्छ भदौ 23 देखि अस्ति विशेष महाधिवेशन गर्दाको समय अवस्थामा थुप्रो धेरै नेपाली काङ्ग्रेसका जो व्यथितिसँग लडेर थाक्नु भएको र अझै पनि केही सम्भावना छ भन्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीतिर आकर्षित भएको, त्यहाँ आबद्ध भएको मलाई जानकारी छ। त्यो हिसाबले गर्दा चाहिँ काङ्ग्रेसभित्रको व्यथितिले निश्चय नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्गठन हिसाबमा फाइदै भएको हो। अब तपाईँले भने जस्तो त्यो विशेष महाधिवेशनपछि चाहिँ के भयो त भन्ने कुरा चाहिँ अब त्यसमा व्यवस्थित अध्ययन भएको छ भन्ने मलाई लाग्दैन। कसैले अब आउला, निश्चय नै आउँछ, कहीँ न कहीँ आइहाल्छ। तर अहिले हाम्रो सरस्वती त्यो अब्जर्भेसनलाई हेर्ने, सरस्वती हेर्ने हो भने चाहिँ गगन थापा सभापतिको रूपमा आइसके पछाडि जो मान्छे जाने तर्खरमा हुनुहुन्थ्यो वा नेपाली काङ्ग्रेसबाट टाढिने तर्खरमा हुनुहुन्थ्यो, त्यो मान्छेलाई चाहिँ निश्चय रोकेको छ। अब त्यो पहिल्यै आइसकेको हो, राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको मान्छे फर्क्यो कि फर्केन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
मलाई लाग्दैन त्यो गगन थापा सभापति हुने बित्तिकै, मेरो पनि साथीभाइ छ, तपाईँको पनि साथीभाइ छ, अनौपचारिक कुराकानीमा त थाहा हुन्छ नि त। मलाई लाग्दैन कि त्यो विशेष महाधिवेशनमा पार्टी छोड्ने तर्खर भन्नु भएको मान्छेलाई त गगन थापाले रोक्नुभयो, तर त्योभन्दा अगाडि नै पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तहमा काम गरिसक्नु भएको मान्छेहरू, धेरै तहमा जिम्मेवार पद लिएर जिम्मेवारी लिएर काम गर्नुभएको मान्छेहरू सबै फर्के वा उल्लेख्य फर्के, जसले गर्दा चाहिँ विशेष महाधिवेशन पश्चात चाहिँ नेपाली काङ्ग्रेसको उपस्थिति जसरी आइरहेछ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको महत्त्वलाई त्यत्रो असर पार्ला भन्ने मलाई लाग्दैन। त्यो अर्थ
अब यो चाहिँ सङ्गठित भएका कार्यकर्ता नेताहरूको तहको चाहिँ कुरा भयो।
कुरा भयो।
अब यसले चाहिँ आम मतदातामा पार्ने असर चाहिँ जस्तै काङ्ग्रेसले चाहिँ गगन थापालाई प्रधानमन्त्री घोषणा गर्यो, भावी प्रधानमन्त्री घोषणा गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई घोषणा गरेको छ। अब देखिँदाखेरि त अब अथवा नेकपा एमाले पनि भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई चाहिँ उसले प्रोजेक्सन गरेको छ। अब यो पात्रहरू देख्दाखेरि चाहिँ त्यसले मतदाता चाहिँ अब रास्वपाको मत रोकेर काङ्ग्रेसमै रहने अथवा काङ्ग्रेसतिर रहने, एमालेतिर रहने, त्यो चाहिँ के सम्भावना देख्नुहुन्छ?
एउटा प्रश्न हामीले फेरि फेरि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि गगन थापाज्यू सर्वसाधारणको बिचमा लोकप्रिय हुनुहुन्थ्यो भने उहाँको त्यो सङ्गठित पार्टी कार्यकर्ताको बिचमा त उहाँ लोकप्रिय हुनुहुन्छ, त्यसमा सँगै छैन होइन। त्यो चाहे त्यो साधारण क्रियाशील सदस्यता होला वा विभिन्न तहमा बसेर काम गर्ने कनिष्ठ वरिष्ठ नेताहरू होला, उहाँहरूको बिचमा त निश्चय गगन थापा एकमात्र प्रिय नाम हो, त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छ। तर जो मान्छे सक्रिय राजनीतिमा हुनुहुन्न अनि पार्टी सदस्य पनि हुनुहुन्न, ती मान्छेहरू साँच्चै गगन थापाको पक्षमा मतदान गर्नुहुन्थ्यो भने वर्षौँदेखि लड्दै आउनुभएको काठमाडौँ 4 नम्बर क्षेत्र छोडेर सर्लाही जानु पर्थेन। त्यो आफैमा के हो भने गगन थापाले पार्टी लिड गर्दै गर्दा आम मतदातालाई फरक पर्दैन भन्ने म्यासेज त्यो पहिलो प्रमाण हो भन्ने लाग्छ मलाई। त्यो मैले एकदमै नितान्त त्यो उसको सामाजिक विज्ञानको जगमा बसेर बोलिराखेको छु है। त्यो आफैमा के प्रमाण हो भने उहाँ चाहिँ सहरी मतदाताको बिचमा चाहिँ उहाँको लोकप्रियता रहेनछ भन्ने प्रमाण हो, व्याख्या जसरी होला। दोस्रो कुरा चाहिँ के हो भने जसरी उहाँ पहिला लडिरहेको चुनाव क्षेत्र छोडेर उहाँ अर्को ठाउँमा जानुभयो, मलाई के लाग्दैन भने अहिले त्यो ठाउँमा होला स्थानीय त्यो नेता, त्यहाँको नेता कार्यकर्ता प्रयोग गरेर सामाजिक रूपमा दबाब दिएर होइन सम्बन्धहरूलाई प्रभावित गरेर मतदान ल्याउने कोसिस पनि होला। तर मलाई के लाग्दैन भने त्यो आम मतदाताहरू गगन थापा आउँदैमा काङ्ग्रेस पार्टी जसरी रास्वपा मान्छेले चाहिँ आफूलाई आबद्ध गराउँदै गयो नि, त्यही हिसाबमा नेपाली काङ्ग्रेस पार्टीमा आफूलाई आबद्ध गराउला भन्ने लाग्दैन। किनभने त्यो वर्षौँको हो व्यथितिलाई अहिले नै तुरुन्तै यो 1-2 महिनामै, यो 2-3 हप्तामै, 3-4 हप्तामै गगन थापाले विकल्प देला वा तुरुन्तै टपल डाउन गर्ला भनेर आम मान्छेले पत्याउलान् वा विश्वास गर्लान् भन्ने लाग्दैन। त्यो अर्थमा पनि गगन थापाको अहिलेको पार्टी सभापति हुँदै गर्दा, विशेष महाधिवेशन हुँदै गर्दा र उहाँ काठमाडौँ छोडेर सर्लाही जाँदै गर्दा होइन, त्यो अवस्थामा चुनावी परिणाममा त्यत्रो उल्लेख्य प्रभाव पार्दैन वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको कारणै घाटा पर्ला भन्ने मलाई लाग्दैन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ कमन सेन्सको कुरा चाहिँ के हो भने गगन थापा चाहिँ नेपाली काङ्ग्रेसहरूको बिचमा पपुलर हो। बालेन शाह वा रवि लामिछाने जस्तो आम मान्छेको मकोमा पपुलर छैन। भनेको रवि लामिछाने, बालेन शाह मन नपराउने मान्छेले नाम लिने नाम हो। गगन थापा चाहिँ खास गरी तपाईँ हामी जस्तो पढे लेखेका अनि इन्टलेक्ट एलिटहरू होइन, पेसा व्यवसाय अलिकति जमेका मान्छेहरू र उहाँकै काङ्ग्रेस पार्टीका नेता कार्यकर्ताले थाहा पाएको नाम हो। त्यो हिसाबमा पनि आम मान्छेको उपस्थितिलाई हेर्ने हो भने चाहिँ गगन थापा चाहिँ रवि लामिछाने, बालेन शाहभन्दा धेरै पछाडि हुनुहुन्छ। त्यो मैले कुनै आग्रह राखेर भनेको कुरा होइन, सर्वे गर्दा थाहा हुन्छ होइन त्यो कुरा। भनेको यो हिसाबले गर्दा चाहिँ गगन थापा वा विशेष महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म बनाएको त्यो जुन मतदानको लागि चाहिने जुन सामाजिक पुँजी छ वा जनाधार छ त्यसलाई धेरै त्यत्रो असर गर्छ भन्ने मलाई लाग्दैन।
अब नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ। नेकपा एमाले त महाधिवेशन गर्यो, केपी ओली नै प्रधानमन्त्रीमा पार्टी अध्यक्षमा दोहोरिएर आउनुभयो। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा गर्यो कि के गर्यो?
यस्तो छ, त्यो नेकपा एमाले, खास गरी नेकपा एमालेको केसमा चाहिँ के छ भने उहाँहरूले नयाँ मान्छे थप्न नै सक्नु भएको छैन।
त्यो देखाउँछ होइन। फिल्डमा जाँदाखेरिमा हामीले यस्तो अनौपचारिक कुराकानी गर्दाखेरिमा नयाँ मान्छे नेकपा एमालेप्रति आकर्षित भएको मैले पाएको छैन। तर उहाँहरूको एउटा बलियो पक्ष चाहिँ के हो भने उहाँहरूको त्यो सुव्यवस्थित सङ्गठन छ। माथिबाट एउटा म्यासेज दिँदा वा एउटा प्रोग्राम लाँदा चाहिँ छोटो समयमा होइन ठुलो ठाउँमा उहाँले त्यसलाई पुर्याउन सक्नुहुन्छ, जसले गर्दा आफ्नो पार्टीमा भइरहेको आबद्ध भइरहेको मान्छेलाई सही ठाउँमा राखिराख्नु रोकिराख्नलाई चाहिँ सम्भव छ। त्यो हिसाबले गर्दाखेरिमा नेकपा एमालेको मत नयाँ मान्छेले त मलाई त्यत्रो आकर्षण होला भन्ने लाग्दैन, तर भइरहेको मत चाहिँ उहाँले जोगाउनुहुन्छ कि भन्ने लाग्छ मलाई होइन। भनेको त्यो अर्थमा हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको बिचमा नै प्रतिस्पर्धा हुन सक्छ क्या, त्यसरी हेर्ने हो भने चाहिँ, किनभने उसले आफ्नो पुरानो मत जोगाइराख्ने होइन, अनि राष्ट्रिय स्वतन्त्र पार्टी अरूबाट त्यो स्विङ जुन मान्छे छ ती मान्छेलाई एक गोलबद्ध गर्दै लाने हो भने चाहिँ त्यो हिसाबले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको प्रतिस्पर्धा देख्ने हो। नेकपा एमालेकोले नयाँ सदस्यहरू थप्न सकेको छैन। उसले हामी उसको वेब पोर्टलमा गएर हेर्दा पनि देख्छौँ, उसले उल्टो सदस्यहरू गुमाए, झन्डै 2.5 लाख 3 लाख सदस्यता गुमाइसकेको छ लास्ट 10 इयर्समा गएको 10 वर्षमा। त्यो हिसाब त्यो 3 लाख मान्छे कहाँ गयो भन्ने प्रश्न हो। त्यो 3 लाख मान्छे चाहिँ मलाई लाग्छ एउटा चाहिँ नेपाली कम्युनिस्ट के अरे समाजवादी हुँदै माओवादी हुँदै नेपाली कम्युनिस्ट पार्टी भएको नै त्यो 3 लाख सदस्यले बनायो भन्ने लाग्छ मलाई होइन, होल जस्तो लाग्छ। त्यो हिसाबले गर्दाखेरिमा नेकपा एमालेको मत आधारले धेरै ठुलो राष्ट्रिय स्वतन्त्रबाट घाटा वा नोक्सान चाहिँ त्यत्रो देखिँदैन। थोरै केही नभए पनि राष्ट्रिय स्वतन्त्र केही फाइदै होला जस्तो लाग्छ। किनभने मैले त्यो गाउँठाउँ चार्दा पनि धेरै त्यो एमालेको युवा पुस्ताको नेता के अरे युवा पुस्ताको जुन मतदाताहरू हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ढल्केको देख्छु। नेपाली काङ्ग्रेसभन्दा कमजोर छ त्यो चाहिँ, तर नेकपा एमालेबाट पनि चोइटेर जाने अथवा त्यसलाई मन नपराएर त्यसको विकल्पमा रोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा पुग्ने मान्छे देखेको छु। त्यो हिसाबले गर्दाखेरिमा नेपाली काङ्ग्रेसलाई जस्तो ठुलो क्षति नभए पनि एमालेलाई पनि केही चाहिँ गुमाउनेवाला छ होइन। केही नभए पनि 5-7% टोटल भोटको 5-7%देखि 10%, 5देखि 10%को बिचमा एमालेको भोट टोटल भोटमा खस्किन्छ कि भन्ने लाग्छ। फेरि त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीमै जान्छ भन्ने चाहिँ होइन, तर त्यति चाहिँ नोक्सान हुन्छ जस्तो लाग्छ। भनेको त्यसले काहीँ न काहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा पुग्छ भन्ने लाग्छ। अर्को चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ यो पटक पटक नेपाली कम्युनिस्ट पार्टीमा यस्तो नेता कार्यकर्ताहरूको चाहिँ थुप्री हो, त्यो पटक पटक पार्टी परिवर्तन गर्दै होइन, सरकार परिवर्तन गर्दै, पदहरू परिवर्तन गर्दै थुप्रिएको मान्छेहरू त्यहाँ देखिएको छ, सबै मान्छेले देखिएको छ। त्यो हिसाबले गर्दाखेरिमा चाहिँ त्यो ती नेताहरूको पछाडि लागेर ती नेताहरूलाई वा ती नेताहरूबाटै आएको उम्मेदवारलाई भोट हाल्ने कि नहाल्ने भन्ने कुरामा चाहिँ ठुलो मान्छेहरूमा कन्फ्युजन देखेको छु, मैले पाएको छु। त्यो भोट कहाँ जान्छ? त्यो एमालेमा फर्किँदैन ती भोटहरू, अनि एमाले पनि नफर्किने, कङ्ग्रेसमा जाँदैन त्यो भोटहरू, धेरै भोट जाँदैन, अनि त्यो भोट कहाँ जान्छ भन्दा त्यो घन्टीमै जाने देख्छु क्या। त्यो हिसाबले गर्दा नेपाली कम्युनिस्ट पार्टीको भोटले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो उसको इलेक्टोरल क्याम्पेन र मतदानमा चाहिँ ठुलो कन्ट्रिब्युसन गर्छ भन्ने लाग्छ मलाई।
नेपाली मतदाताहरूमा चाहिँ एउटा खालको डिभिजन कस्तो छ भने एउटा कम्युनिस्ट आइडियोलोजी बोक्ने र अर्को चाहिँ गैर कम्युनिस्ट परम्परागतदेखि हेर्दै आउँदाखेरि त्यो हुँदाखेरि चाहिँ अब कम्युनिस्ट जनमत नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग बढी छ र त्यसको चाहिँ गैर कम्युनिस्ट चाहिँ नेपाली काङ्ग्रेससँग थियो। अहिले चाहिँ यो डिभिजन भत्किसकेको छ कि यो कायमै छ र यसमा चाहिँ कम्युनिस्ट जनमत एक ठाउँ एकै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेमा रहने र त्यो गैर कम्युनिस्ट चाहिँ रास्वपा र नेपाली काङ्ग्रेसमा बाँडिने त्यति मात्रै हुन्छ कि यो कम्युनिस्ट जनमत पनि बाँडिन सक्छ?
मैले गाउँठाउँ चार्दाखेरिमा खास गरी यो पहिलाको कुरा नगरौँ होइन, खास गरी यो भदौ 23 पछाडिको विकसित राजनैतिक घटनाक्रमहरू अनि त्यसले सामाजिक मनोविज्ञानमा पारेको असरहरूलाई यदि हामीले सरसर्ती सामान्य कुराकानीको आधारमा हेर्ने हो भने चाहिँ मैले पाएको कुरा गर्ने हो होइन। मैले पाएको कुरा चाहिँ के हो भने उमेर समूहको आधारमा 50 वर्षभन्दा माथिको मान्छेहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ पुरानो पार्टी वा कम्युनिस्ट पार्टी एमाले अथवा कम्युनिस्ट पार्टी अहिलेको नेपाली कम्युनिस्ट पार्टी माओवादी समाजवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुगेको पार्टीहरू सजिलै छोड्ला भन्ने मलाई लाग्दैन। 40-50 वर्षभन्दा माथिको मान्छेहरू, त्यहाँभन्दा तलको मान्छेहरूले चाहिँ नेपाली काङ्ग्रेस निश्चय नै त्यो अपवादमा त्यो 1-2%ले पार्टी छोड्ने मध्ये है, त्यो एमाले वा अहिलेको नेपाली कम्युनिस्ट पार्टी छोड्ने मध्येको 1-2%ले नेपाली कङ्ग्रेस वा हर्क साम्पाङको श्रम संस्कृति पार्टी वा उज्यालो नेपालमा आफ्नो मत ट्रान्सफर गर्ने देख्छु मैले, तर त्यो धेरै थोरै छ। त्यसको फेरि त्यसलाई एनालाइसिस गर्ने अर्कै डाइमेन्सन छ, अर्कै पर्सपेक्टिभबाट गर्नुपर्ने हुन्छ। तर अहिले समग्र त्यो राजनीतिको जे भइरहेछ त्यसलाई चाहिँ समग्र एकदम सोलो डोलोमा लिएर हेर्ने हो भने चाहिँ त्यो मत कङ्ग्रेसमा जाने सम्भावना धेरै कम छ, होइन, त्यो कम छ। त्यसको कारण किन कम छ भन्दाखेरि एउटा चाहिँ त्यो कङ्ग्रेस कम्युनिस्टको भोटलाई तान्ने कङ्ग्रेसमा त्यो मेकानिजम टनेल छैन, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी वा हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा, किनभने त्यो पार्टीहरू त्यही पार्टीबाट गएको मान्छेले बनाएको भएर त्यो टनेलमा ल्याउन सक्ने सम्भावना मैले बलियो देख्छु। नेपाली काङ्ग्रेसमा त्यो टनेल छैन, उसको आफ्नै भोट हुने होला, होइन, नयाँ मत केही थपेला नथपेला भन्न सकिँदैन, चुनाव हो। तर नेपाली कम्युनिस्ट पार्टी वा नेकपा एमालेबाटै छुट्टिएर गएको मत कङ्ग्रेसमा जान्छ भन्ने विगतको अनुभवलाई लिएर हेर्ने हो र अहिले गएर सरस्वती त्यो कार्यक्रमहरूमा भएको उपस्थिति अनि त्यसपछि सामान्य रूपमा त्यो इन्स्टाग्राममा आएको चाहिँ के अरे युट्युबमा टिकटकमा आएको त्यो भिडियोहरूलाई यदि हामीले मसिनो गरेर एनालाइसिस गर्ने हो, उहाँको त्यो पृष्ठभूमिलाई थोरै स्याम्पलिङ गरेर केलाउने हो भने चाहिँ मलाई लाग्दैन त्यो भोट नेपाली कङ्ग्रेसमा जान्छ, राष्ट्रपामा आउँदैन भन्ने लाग्दैन। किन राष्ट्रमा आउने बलियो कारण चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनको विस्तार वा सङ्गठनको जन्म नै ती एमाले र कङ्ग्रेस, मेजोरिटी त कङ्ग्रेस तर थोरै एमालेबाट विरक्तिएका वा त्यसमा चित्त नबसेका मान्छेहरूले बनाएको भएर त्यो भोट ट्रान्सफर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा हुन सक्ने मैले बलियो आधार देख्छु त्यसमा चाहिँ।
नेपालमा या हामीले आम मतदाताको सोलोडोलो कुरा गऱ्यौँ होइन, तर नेपालको चाहिँ मतदाताहरू नेपालीहरूको चाहिँ अवस्था चाहिँ कस्तो छ भने यो विभिन्न जात जाति क्षेत्र लिङ्ग भूगोलमा बाँडिएको छ। मधेस एउटा ठुलो क्लस्टर छ होइन। त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस दुवैले अहिले चाहिँ मधेसलाई अलिकति उनीहरूले महत्त्व दिएको जस्तो देखिन्छ। नेपाली काङ्ग्रेसका सभापति मैले मधेसलाई प्राथमिकता राखेर सर्लाही गएको हो भन्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेन शाहलाई जनकपुरबाटै उसले चाहिँ सार्वजनिक गरेको छ पब्लिक कार्यक्रममा होइन। त्यसले चाहिँ अब मधेसमा चाहिँ दुईवटा शक्तिले मधेसलाई चाहिँ आँखा लगाएको प्रष्ट देखिन्छ होइन। त्यसमा चाहिँ उनीहरूको त्यो मुभलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मधेस राष्ट्रिय राजनीतिमा निर्णायक कहिले निर्णायक भएर आएको पनि छ, कहिले निर्णायक हुन नसकेर राजनीतिमा ठुलो दुर्घटनामा परेको पनि हामी देखेका छौँ। अब राष्ट्रिय राजनीतिमा असर गरेको के हो भने चाहिँ के हो भने यो संहिताका कुरै मधेस आन्दोलनको एउटा then हो, होइन। यसलाई कतिले मन पराउलान् नपराउलान्, होइन, कतिले मन नपराउलान्, होइन, तर मुख्य रूपमा यसलाई सैद्धान्तिक जग दिएर सत्ता राजनीतिसँग जोड दिने काम चाहिँ मधेस आन्दोलनले गरिदिएको, त्यसलाई स्वीकार्ने पनि छन् नस्वीकार्ने पनि छन्, त्यो चाहिँ फेरि छुट्टै कुरा हो। त्यो हिसाबले गर्दा मधेस जहिले पनि नेपालको राष्ट्रिय राजनीति खास गरी सत्ता राजनीतिमा चाहिँ त्यो के भन्छ त्यसलाई कहिले काममा आउने, कहिले काम लाग्ने, कहिले काम नलाग्ने हुँदै आएको कुरा हो। त्यसरी हेर्ने हो भने चाहिँ अहिलेको परिस्थितिमा मधेसको राजनीतिले नेपाली कङ्ग्रेस वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्रो ठुलो विगतको अनुभवलाई हेर्ने हो भने त्यत्रो ठुलो योगदान नदेला चुनावको लागि भन्ने हामीलाई लाग्छ, त्यो भन्न सक्छौँ। तर तथापि मधेसमा पनि पुराना दलहरू एक हिसाबमा त्यो चाहे उपेन्द्र यादवले नेतृत्व पटक पटक विभिन्न दलको नाममा गर्नुभएको राजनीतिक नेतृत्व वा महन्त ठाकुरको नेतृत्व वा विजय कुमार गच्छदारको नेतृत्व जे जे छ त्यो नेतृत्वले चाहिँ मधेसी नागरिकहरूको, मधेसी समुदायका मतदाताहरूको अपेक्षालाई पुरा गर्न नसकेको प्रमाणहरू के हो भने त्यो मधेस आन्दोलन आफैमा त्यसको प्रमाण हो। त्यो जगमा आएर हामीले यदि हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको हकमा चाहिँ मधेसमा कसले चाहिँ बढी आफ्नो पक्षमा त्यहाँको मधेसको मतदातालाई पार्ला लैजाला भनेर हामीले यदि हेर्ने हो भने चाहिँ यदि हामीले मसिनो गरेर विश्लेषण गर्ने चाहिँ मलाई के लाग्छ भने मेरो अब्जर्भेसनले के भन्छ भने नेपाली कङ्ग्रेसलाई भन्दा अपर्च्युनिटी चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देख्छु। किनभने मधेसको हकमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही काम गर्न पाइराखेको पनि छैन। मधेसबाट अहिलेसम्म सांसदको रूपमा मनिष झा बाहेक अर्को मान्छेले संसदमा आफूलाई प्रतिनिधित्व पनि गर्नुभएको छैन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचन लडेर म को हो भन्ने देखाइसक्नु पाएको छैन। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मधेसी नागरिकले, मतदाताले अपेक्षा गर्न सक्ने वा एकपटक हेरौँ न त भन्न सक्ने त्यो स्पेस चाहिँ अलिकति नेपाली कङ्ग्रेस गगन थापाको तुलनामा धेरै फराकिलो देख्छु मैले। किन फराकिलो देख्छु भने गगन थापाको चाहिँ के हो भने गगन थापा आफू चाहिँ नयाँ हो मधेसको लागि होइन, उहाँको नेतृत्व चाहिँ अपेक्षाकृत हो मधेसको लागि, तर सङ्गठन अनि चुनावको अनुभवहरू अनि मधेसबाट नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्दै संसद पुग्ने नेताहरू र त्यो संसदबाट पटक पटक यहाँको राष्ट्रिय राजनीति र सत्ता राजनीतिमा पटक पटक लाभ लिएका व्यक्तिहरू त नेपाली काङ्ग्रेस र मधेसको लागि त त्यो त नयाँ कुरा होइन नि। त्यो हिसाबले हेर्दा चाहिँ नेपाली कङ्ग्रेस र गगन थापाको सर्लाहीको निर्वाचन वा बालेन शाह झापा जानुभए पनि बालेन शाहले जसरी जनकपुरबाट आफ्नो राजनीतिक चुनावी यात्रा सुरु गर्नुभयो, त्यो हिसाबले गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी जसरी महत्त्व दिएको छ, निश्चय नै नेपाली काङ्ग्रेस भन्दा चाहिँ अहिलेको तुरुन्तैलाई हेर्ने हो र विगतको अनुभवमा टेक्ने हो भने चाहिँ मधेसको जनमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा धेरै आउने देख्छु। तथापि मधेसको राजनीति अलि जटिल छ, हामीले सोचे जस्तो त्यति सरल चाहिँ छैन।
अनि त्यसपछि अरू पनि जातीय क्लस्टरहरू हाम्रोमा तामाङ जातीय क्लस्टर ठुलो छ होइन, थारूहरू त्यस्तै ठुलो छ, मगर भयो, यो चाहिँ क्लस्टर, गुरुङहरू, यो छुट्टा छुट्टै क्लस्टरहरू छ।
छ छ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सङ्घीयतामा अलि प्रष्ट भएन कि, समावेशितामा अलि प्रष्ट भएन कि भनेर चाहिँ बेला बेलामा क्वेसन पनि उठिरहेको छ। अब यी क्लस्टरहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अनि यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाखेरि कसले गठन गर्यो र त्यो गठन गर्दा ताकाका नेताहरूको कसको अप्रोच भनौँ न सम्पर्कमा पुग्नुभयो र त्यो सङ्गठन कसरी कार्यकर्ता सङ्गठित हुँदै आए भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। त्यसरी गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिने नेतृत्व, सङ्गठनको संरचना चाहिँ क्लस्टरका हिसाबले अलिक विविध छैन कि भन्ने लाग्छ, अथवा त्यो चाहिँ संहिताप्रति चाहिँ निर्मम हुन्छ कि होइन, संहितालाई मान्दैन कि भन्ने लाग्छ। तर संहिता चाहिँ के हो भने हामीले स्वीकार्नुपर्ने कुरा चाहिँ अहिले नेपालको यथार्थ हो होइन, त्यो हामीले अभ्यास गरिरहेको कुरा हो है। यसको प्रोज एन्ड कन्स राम्रो नराम्रो त अवश्य छ, तर नराम्रोभन्दा धेरै कुराहरू राम्रो भएको कारणले गर्दा अहिले तुरुन्तै राष्ट्रिय स्वतन्त्र पार्टी वा मात्रै होइन कुनै पनि पार्टीले सङ्घीयतालाई निर्मम ढङ्गले उपेक्षा गरेर अगाडि बढ्छ भन्ने मलाई लाग्दैन र गर्न सक्दैन पनि। त्यो हिसाबमा हेर्दाखेरिमा अरू पार्टीभन्दा सङ्घीयताको कुरा चाहिँ अथवा आदिवासी जनजाति गुरुङ मगर तामाङलाई मात्रै चाहिएको भन्ने कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी भनेको छ भन्ने मलाई लाग्दैन होइन। भनेको यो सबै नागरिक नेपाली नागरिकको सरकारको कुरा हो, अभ्यास गरिरहेको कुरा हो। त्यो हिसाबमा सङ्घीयताकै कारणले वा त्यसको अरू त्योसँग जोडिएको अरू कारणले गर्दा ती क्लस्टरहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आकर्षित हुँदैनन् कि भन्ने कुरा चाहिँ त्यो चाहिँ वैज्ञानिक तर्क हुन्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा चाहिँ उहाँहरूको त्यो चुनावमा आउने समर्थन कस्तो होला भन्दा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य रूपमा जनजाति उम्मेदवार उठाएको छ। जहाँ जहाँ जनजातिको बाहुल्यता छ त्यो ठाउँमा उसले आफूलाई केन्द्रित गरेर जनजाति उम्मेदवारहरू उठाएको छ। त्यो हिसाबले गर्दाखेरिमा हामी के भन्न सक्छौँ भने अहिलेको सामान्य उहाँहरूको त्यो उपस्थितिलाई हेर्दा त्यो मेन स्ट्रिममा राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो क्लस्टरको मान्छेहरू नदेखिए पनि वा देखिए पनि सबै नेपाली नागरिक रूपमा सबैलाई एउटा महसुस भएको साझा महसुस चाहिँ के हो भने त्यो पुरानो पार्टीप्रतिको उपेक्षा वा आग्रह होइन मेरो, पुरानो पार्टीबाट सम्भव छैन कि भन्ने कुरामा चाहिँ त्यो क्लस्टरभन्दा पनि आम नेपाली नागरिक पुगिसकेको अवस्था भएको कारणले गर्दा त्यो के गुरुङ के तामाङ के राई के लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपेक्षा गर्छन् वा राष्ट्रिय स्वतन्त्र पार्टीसँग अपेक्षा गर्छन् भन्ने लाग्छ। तथापि त्यो फेरि पनि नयाँ शक्तिहरू केही हदमा खास गरी हर्क साम्पाङको कुरा गर्दा चाहिँ उहाँ धेरै त्यो सामुदायिक समर्थकहरूबाट चाहिँ अलिकति अगाडि बढिराख्नु भएको कारणले गर्दा चाहिँ त्यसले गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अरू समुदायहरू अन्य समुदायको मान्छेहरू आउँदैनन् कि भन्ने हामीलाई शङ्का त लाग्छ। तर चुनावी राजनीति त्यस्तो पनि हुँदैन होइन, आफूले अपेक्षा गरेको मान्छे छ भने व्यक्ति छ भने भोट हाल्छन्। त्यो हिसाबले गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो क्लस्टरकै रूपमा त्यत्रो चुनावलाई फरक नै पार्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आदिवासी जनजाति समुदायको मान्छेहरूले मतदाताहरूले मतदान त्यसकै आधारमा मतदान दिनलाई भेदभाव गर्लान् भन्ने चाहिँ मलाई लाग्दैन।
अब सरले चाहिँ घुमेको भेटेको मान्छेहरूको कुराको आधार र अहिले हामीले गरेको कुराको आधारमा हामी चुनाव अगाडि के हाइपोथेसिस गर्न सक्छौँ? योबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्न सक्ने सम्भावना देखिन्छ?
मैले जहाँ भेटेँ होइन, त्यो अब यो सोचनीय कुरा पनि हो, बोल्दा डर मान्नुपर्ने कुरा तर नबोली नहुने कुरा चाहिँ के हो भने मैले जोसँग भेटेँ होइन, 10 जना, यदि मैले 10 जना गन्ने हो भने 5 देखि 6 जना प्रत्येक ठाउँमा, कोही ठाउँमा 7 जना होला, कोही ठाउँमा 6 जना होला, कोही ठाउँमा 5 जना होला, तर घन्टीप्रतिकै त्यो लगाव चाहिँ अलिक बलियो भएको देख्छु। तथापि त्यो फेरि सडकमा म बाहिरको मान्छेसँग गरेको कुरा हो होइन, त्यो उहाँहरूको आत्मादेखि भन्यो भन्ने मलाई लाग्दैन। माहौललाई बुझेर माहौलको अनुसार बगेर पनि भन्न सक्नुहुन्छ, त्यसलाई हामी पोजिसनालिटी भन्छौँ रिसर्चको भाषामा होइन। बाहिरको मान्छे छ, यो नयाँ मान्छे आएको छ, यसलाई पुरानै पार्टीको कुरा गर्दाखेरिमा मेरो चाहिँ आफ्नो स्ट्याटस खस्किन्छ कि भनेर गरिदिएको पनि हुनसक्छ, त्यो चाहिँ त्यो संशय रहन्छ। यदि होइन उहाँको पोजिसनालिटी चाहिँ जे भित्र हो त्यो बाहिर देखाउनु भएको हो मसँग भेट भएको मान्छेले भने चाहिँ निश्चय नै अहिले भेटेको मान्छे मध्येमा 55 देखि 60% चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीको पक्षमा आफूलाई उभ्याएको पाएको छु। तथापि फेरि के होइन भने यसले लार्जेस्ट पार्टी बनाउँछ वा लिडिङ पार्टी बनाउँछ भन्ने चाहिँ होइन, तर यो चाहिँ फेरि निश्चय हो कि पहिला जति मत ल्यायो समानुपातिकमा वा प्रत्यक्षमा जति सिट जित्यो त्यसमा चाहिँ उसले के हिस्टोरिकल्ली ऐतिहासिक रूपमा उसले आफूलाई उकालो माथि उकाल्ने कुरा चाहिँ निश्चित छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अर्को चाहिँ अब यो राष्ट्रिय अब फागुन 21 को चुनावपछि चाहिँ अहिलेको यो चुनावको प्रेडिक्सन मान्छेले आफ्नो आफ्नै ढङ्गले चुनावको प्रेडिक्सनहरू गरिराखेका छन् र चाहिँ यो पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खालको रिजल्ट ल्याउँछ भनेर मान्छेहरूले आफ्नो हाइपोथेसिस पनि बनाइराखेका छन् होइन। कसैले चाहिँ अब पुराना पार्टीहरू आउँदैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ, अब भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन कायम हुन्छ भन्ने खालको कसैले त्यस्तो सोचिराखेका छन्। कसैले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरि चाहिँ अब फेरि अब हाम्रो अब देशलाई सम्हाल्न सक्छ कि सक्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भू राजनीति सम्हाल्न सक्छ कि सक्दैन, झन् चाहिँ खराब अवस्थामा पो पुग्छौँ कि भन्ने संशय नै राखेको देखिन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देश सम्हाल्न सक्ने हैसियत बनाउन सक्छ उसले, उसका जस्ता मान्छेहरू छन् त्यो पार्टीलाई चाहिँ नेपालीहरूले पूर्ण विश्वास गर्न सक्ने पार्टी बन्न सक्छ।
यस्तो हो, अब मतदाता निर्वाचन अगाडि मतदाताको हातमा हुन्छ पार्टीहरू होइन, निर्वाचन पछाडि चाहिँ मतदाताहरू पार्टीको हातमा हुन्छन् के। यो इलेक्टोरल पोलिटिक्स अनि डेमोक्रेसीको राम्रो कुरा भने पनि वा अचम्म लाग्दो कुरा भने पनि त्यही हो होइन। 21 गते अहिले हामीले तोकेको चुनावको कुरा गर्ने भने फागुन 21 गते 4:59:59 जाँदासम्म चाहिँ पार्टीहरू मतदाताको हत्केलामा हुन्छन्। त्यस पछाडिको अवस्था भने जसले जिते पनि होइन, त्यो चाहे रास्वपा लिडिङ भएर आओस् वा नेपाली कङ्ग्रेस वा नेकपा जो आए पनि त्यस पछाडि मतदाता चाहिँ नागरिकमा तुरुन्तै नागरिकमा परिणत हुन्छ र ती नागरिक चाहिँ ती दलहरूको हातमा हुन्छन् वा तिनीहरूको नियन्त्रणमा हुन्छन्। त्यसरी हेर्ने हो भने चाहिँ अब त्यो कुनै पार्टीले बहुमत ल्याएर सत्ता सम्हाले पनि नसम्हाले पनि नेपाली नागरिकले त्यसलाई स्वीकार्नु वा त्यसको साक्षी बस्नुको अर्को विकल्प हुँदैन। यसरी हेर्ने हो भने चाहिँ त्यो चाहिँ चुनावले मतदातालाई सधैँ राम्रो गर्छ भन्ने होइन भन्न खोजेको मैले होइन, एउटा चाहिँ त्यो कुरा हो। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको जुन हाइपोथेसिस छ बजारमा होइन, यो चुनावी इलेक्सनको त्यो इलेक्टोरल पोलिटिक्सको बजारमा जुन किसिमको हाइपोथेसिसले ठाउँ पाइराखेको छ, त्यसरी हेर्दा बहुल मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लार्जेस्ट पार्टी बन्छ, यसले आफ्नो सरकार गठन गर्छ भन्ने छ। र त्यो सरसर्ती म आफ्नो गाउँठाउँमा जाँदा पाएको कुरा पनि सम्भवतः उसले एक्लै सरकार गठन ठाउँमा पुग्छ कि भन्ने लाग्छ मलाई पनि। तर त्यो धेरै कठिन छ, गाह्रो चाहिँ गाह्रो छ, बेसरी गाह्रो छ। नभए पनि लिडिङ पार्टी, लार्जेस्ट पार्टी र कम्फर्टेबल बहुमत ल्याउँछ भन्ने मलाई लाग्छ। त्यसरी हेर्दा चाहिँ बहुमत आएको खण्डमा र भोलि सरकार चलाउने ठाउँमा पुग्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै सरकार चलाउन सक्छ वा जनताको अपेक्षा पुरा गर्ने जसले उहाँहरूलाई मतदान गर्नुभयो उहाँहरूको मतलाई सम्मान गर्दै राष्ट्रको आवश्यकता जे छ, विगतको 30-35 वर्षमा पुराना दलहरूले कर्मचारी तन्त्रदेखि लिएर सुरक्षा संयन्त्रदेखि लिएर त्यसको अर्थतन्त्रमा जुन किसिमको बेइमानी गरे त्यो बेइमानीलाई पुनः ट्र्याकमा फर्काउने गरेर सत्ताको राजनीति गर्न सक्छन् भन्ने संशय निश्चित तपाईँले उठाएको कुरा जायज हो। त्यहाँनिर हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको टिम, खास गरी हामीले सञ्चार माध्यममा हेरेको, उहाँहरूको भाषण हेर्दा के गरौँ गर्नुपर्छ भन्ने हुटपुटी भएको मान्छे नै देखेको छु, पाएको छु। तर त्यो गर्नुपर्छ गरौँ भन्ने कुरा र गर्ने मेकानिजम तयार पार्ने कुरा त एउटै होइन, होइन? त्यसरी हेर्ने हो भने चाहिँ उहाँहरूले त्यो चुनावको भोलिपल्ट वा सरकार बनेको 2-3 दिनमा त परिणाम आउँछ, अनि त्यो परिणाम आइसकेपछि आफूलाई कसरी तयार पार्ने भन्ने कुरा चाहिँ उहाँहरूको त्यो पहिलो प्राथमिकता हुनुपर्छ भन्ने लाग्छ, होइन? त्यसको लागि चाहिँ निर्वाचनमा उठ्ने उम्मेदवार पनि त्यसमै खट्ने, होइन? त्यही रणनीति बनाउन खट्ने अनि प्रचार प्रसारमा आफै हिँड्ने, त्यो गरेर चाहिँ फेरि त्यो सम्भव त छैन। सबभन्दा ठुलो कुरो चाहिँ त्यो ब्याकअप प्लानिङमा बस्ने थिङ्क ट्याङ्क, त्यो स्किल भएको, त्यो अनुभव भएको, सत्ता राजनीतिलाई नजिकबाट बुझेको, होइन, त्यसलाई प्राज्ञिक ढङ्गबाट बुझेको, त्यसलाई अभ्यास गरेर आउनुभएको मान्छेहरूको टिम उहाँहरूसँग छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? त्यसरी हेर्दा चाहिँ त्यो तहमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अलिक कमजोरै हो कि जस्तो मलाई लाग्छ, होइन? भनेको त्यो चाहिँ फेरि पनि यो कमजोरै हो कि भन्दै गर्दा त्यो उभार ल्याएर सत्ता राजनीति चलाउँदै गर्दा त्यसमा अरू दललाई भन्दा निश्चय नै ठुलो चुनौती चाहिँ उसलाई हुन्छ। त्यो हिसाबमा अरू दललाई जसरी कम्फर्टेबल बहुमत ल्याउँदा जसरी स्मुथली पहिलेकै ढङ्गमा सरकार लान सक्छ, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लान सक्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ ठुलो चुनौती देख्छु मैले चाहिँ।
त्यो चाहिँ अब किनभने अब हाम्रो 64 सालको चुनाव हेर्ने हो भने माओवादी ठुलो जनमतसहित संसदमा आयो, तर चाहिँ जति चाहिँ चुनाव आयो उसको चाहिँ जनमत खस्किँदै खस्किँदै गएको अवस्था छ होइन।
हो।
अब हाम्रो चाहिँ नयाँ पार्टीहरू गठन हुने, तिनीहरू राम्रोसँग संस्थागत हुन नपाउने, तर एकैचोटि जनमत ठुलो ल्याउने गर्दाखेरि चाहिँ त्यो स्थिति आउन सक्ने खतरा चाहिँ नेपालमा अहिले पनि रह्यो होइन।
तर होइन, त्यो परम्परागत आजभन्दा 30 वर्ष अगाडिको वा 64 साल भनेको झन्डै झन्डै दुई दशकमा हामी पुगिसकेका छौँ, होइन, 18 19 20 वर्ष पुगेका छौँ।
20 वर्ष, हजुर, 18 वर्ष, हजुर
त्यो बिचमा तर एउटा हामीले ध्यान दिनुपर्ने कुरा, छुट्याउनु कुरा चाहिँ नेपाली समाजले ठुलो फड्को मारिसकेको छ। कुन कुन सन्दर्भमा कुन अर्थमा चाहिँ फड्को मारेको छ भनेर मैले भन्दैछु भने त्यत्तिकै त्यो मैले आफ्नो न्यारेटिभ बनाएर त हुँदैन। त्यसको मैले तपाईँलाई आधार दिँदा चाहिँ के हो भने एउटा कुरा चाहिँ यो 18 वर्षको बिचमा राजनीतिलाई हेर्ने फरक ढङ्गले हेर्ने पुस्ता तयार भइसकेको छ, नम्बर 1। नम्बर 2 चाहिँ राज्यसँग अपेक्षा, जे अपेक्षा गर्थे आजभन्दा 18 वर्ष पहिला मान्छेले जे अपेक्षा गर्थे, पहिला के पुलको अपेक्षा गर्थ्यो होला, एउटा सामान्य गैर सरकारी संस्थामा जागिर लगाइदियोस् भनेर अपेक्षा गर्थ्यो होला, एउटा स्कुलमा टिचरमा करारमा लगाइदियोस् भनेर अपेक्षा गर्थ्यो होला। त्यो कुरा चाहिँ अहिले सबै त म परिवर्तन भयो भन्न सक्दिनँ, तर ठुलो सङ्ख्यामा, उल्लेख्य सङ्ख्यामा त्यो अपेक्षाहरू राज्यसँग गर्ने, राजनीतिक दलसँग गर्ने अपेक्षाहरू चाहिँ फेरिएका छन्। तपाईँले भन्नुहोला यसको सम्बन्ध कहाँनिर छ त त्यो स्टेट उसँग, अब यसको व्याख्या गर्न अलिक लामो समय चाहिने भएको भएर मैले अलिक सर्टकटमा बोल्दैछु, यो त हाम्रो सुन्ने मान्छेहरूलाई पनि अलिकति गाह्रो नहोस् है त। यो चाहिँ के हो भने त्यो अपेक्षा बदलिएको कारण चाहिँ कहाँनिर गएर देखिन्छ भने त्यो हिजो माओवादी मान्छेहरू किन आए त भन्दा हामी यस्तो ठुलो ट्रान्जिसनमा थियौँ, परम्परागत पेसाबाट ह्वात्तै हामी चाहिँ नयाँ पेसामा छिरेको अवस्था थियौँ नि त, होइन? हामीसँग केही पनि थिएन। यो दलसँग नजिक हुँदाखेरिमा व्यक्तिगत रूपमा वा समूहगत रूपमा मैले प्रत्यक्ष लाभ पाउँछु कि भनेर जाने मान्छेहरू धेरै थिए। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केसमा त्यस्तो होइन। त्यस्तो किन होइन भने आफ्नो पेसा व्यवसाय गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने मान्छेहरू ठुलो देखेको छु मैले। भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष रूपमा व्यक्तिगत लाभ नदिँदैमा त्यो सङ्गठन छोडेर त्यो सङ्गठनप्रतिको आफ्नो आबद्धतालाई चाहिँ त्यागेर अन्त डेबिट हुने सङ्ख्या थोरै हुनसक्छ, हुँदै हुँदैन भन्ने होइन।
हो।
त्यो अर्थमा चाहिँ 2064 को पछाडिको जुन समयक्रममा माओवादीले जुन अनुभव गर्यो त्यो घटना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोहोरिँदैन।
अथवा यस्तो भनौँ, माओवादीमा त्यति बेला माओवादीमा लागेर चाहिँ लाभ लिन चाहनेहरू प्रवेश गरेका थिए, माओवादीमा गएका थिए। अहिले रास्वपामा चाहिँ त्यस्तो होइन भन्न खोज्नुभएको।
त्यस्तो कम्प्लिटली होइन भन्ने होइन कि, तर सानो सङ्ख्या छ होला भन्ने हो त्यो मेरो चाहिँ, होइन? सानो सङ्ख्या किन त्यो देखिरहेको छ नि, धेरै पेसामा स्थापित मान्छेहरू हामीले पस्या देखेका छौँ नि त, होइन?
हो
त्यो प्रवेशको हामी देखिरहेका छौँ, त्यसमा आबद्ध भएको मान्छे भनेको आफ्नो पेसामा, पेसा त अब आफ्नो आफ्नो तहअनुसार फरक होलान्, तर आफ्नो आफ्नो ठाउँमा गरी खाएकै मान्छेहरू त्यहाँ जोडिएको कारणले गर्दाखेरिमा त्यो 64मा जस्तो हामी पुरा नयाँ अर्थतन्त्रमा त जाँदैछैनौँ होइन, अहिले भएकै पुरानै अर्थतन्त्रलाई सुधार गरेर जाने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा त्यो जिम्मेवारी आउन सक्ने सम्भावना भएकोले गर्दाखेरिमा त्यो अपेक्षा गर्ने मान्छेहरू पनि त्यसरी नै आफूलाई तयार गरेर पार्टीसँग आबद्ध गरे हुन्छ। त्यसरी हेर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वा उसले सरकार गर्दै सरकारलाई हाँक्दै गर्दा अब त्यो त फेरि चुनाव पछाडिको परिणामको कुरा हो, अहिले हामीले हतार हुन्छ होला होइन। तर तथापि अहिले हामी एउटा एसम्पसन चाहिँ के बनाउन सक्छौँ भने छोडिहाले पनि त्यो पार्टी राजनीति र मत नै त्यत्रो विधि उलटपुलटै हुने गरेर त्यो एकदम स्टिडी ठाडो ओह्रालो लाग्ने गरेर त्यो स्थितिमा जाँदैन होला भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने अब मतदाताले सङ्गठनमा अथवा सदस्यता बनेर अनि पार्टी मिटिङमा गएर पार्टीको कार्यक्रममा गएर भोट हाल्ने पुस्ता लगभग कमजोर भइसकेको छ, नयाँ पुस्ता आइसकेको छ। ऊ तत्काल चाहिँ पार्टीले कस्तो नारा अफर गर्छ, के कार्यक्रम अफर गर्छ, त्यो कुरा एनालाइसिस गरेर भोट हाल्ने ठाउँमा हाम्रो मतदाताहरू पुगिसकेका भएको कारणले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो ठुलो मत चाहिँ यदि उसले सरकार बनाइहाल्यो, लार्जेस्ट पार्टी बनिहाल्यो अनि उल्लेख्य एकदमै होइन ल्यान्डस्लाइड मत ल्याइहाल्यो भने त्यो 81 पहिलाको निर्वाचनले दिएको एउटा खास राजनीतिक दललाई दिएको धक्का जस्तो होइन, त्यसलाई पुर्याएको नोक्सान जस्तो त्यो छिट्टै त्यो अर्कोतिर डेभिएट हुने मैले देख्ने। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सबैले बुझ्ने कुरा चाहिँ के हो भने अब मान्छेलाई त्यो पटक पटक राजनीतिक दल चिन्ह आबद्धता चाहिँ फेरेर बस्छ भन्ने मलाई लाग्दैन। त्यसको कारण चाहिँ के हो भने पुराना दल भइसके, त्यसबाट हिँडिसकेको हो। अब तत्कालै यो चुनाव पछाडि तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टी वा सोसरको बलियो र इन्फ्लुएन्सियल पार्टी आउला भन्ने मलाई लाग्दैन। त्यो अर्थमा पनि त्यसमा आबद्ध मान्छेहरूले अर्को ठाउँमा जाने विकल्प नपाउने कारणले गर्दा अर्को चुनावमा फेरि टेस्ट गर्न खोज्छन् कि भन्ने पनि त्यो एउटा हामी यसमा बनाउन सक्छौँ भनेको यो दुई तिनवटा कारणले गर्दा चाहिँ कमजोरै भइहाल्यो, ऊ असफलै भइहाल्यो भने पनि 2064 पछिको राजनीतिक सत्ता राजनीतिको त्यो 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 जुन चक्रमा जे जे हामीले घटनाक्रम देख्यौँ त्यसले हरेक दललाई जुन जुन स्थानमा पुर्याइदियो त्यही स्थानमा यति नै छिटो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अनुभव गर्नु पर्दैन होला भन्ने लाग्छ। तथापि जनता जनार्दन त्यो असम्भावना त्यो सम्भावना नकार्न पनि त हामी सक्दैनौँ नि।
हुन्छ राम सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।